मान्छेले यो शरीरलाई जहर बनाएको छ। केवल जहर राख्ने एउटा धनसार भकारी भन्छ नि, हो त्यस्तै मात्र बनाएको छ मान्छेले यो शरीरलाई। अनेकौं दोषहरूले भरिएको छ यो शरीर, जसको कारणले गर्दा जो भित्रको आफ्नो वास्तविक सत्य हो, वास्तविक अस्तित्व हो, त्यसलाई मान्छेले बुझ्न सकिरहेको छैन, जान्न सकिरहेको छैन। मान्छे आफ्नो सत्यमा स्थिर रहेर आफ्नो जीवनको कर्मलाई गर्न सकिरहेको छैन। कतिपय अज्ञानताको कारण, कतिपय अहमताको कारण भने कतिपय कुराहरू आफ्नो इमान्दारिता समाप्त हुनुको कारण, कतिपय कुराहरू लापरवाहीको कारण, अनुशासन नहुनुको कारण, कतिपय कुराहरू नैतिकता नहुनुको कारण। मान्छेले जब अन्धाधुन्द कर्म गर्न सुरु गर्छ, त्यो कर्म गर्दै गर्दा त्यो कर्मको परिणाम, कर्मसँग जोडिएका अनगिन्ती भावहरू, चाहे त्यो आफ्नो माध्यमबाट होस्, चाहे त्यो अरूको माध्यमबाट होस्, जो कर्मसँग जोडिएका अनगिन्ती भावहरू सञ्चित हुँदै जान्छन्, उनै भावहरू सड्न सुरु गर्छन्। जस्तो प्रकारको गुण भावसहित सञ्चित हुँदै गर्छन्, ती उनै गुण भावहरू जस्तो जस्तो रूपमा बनेका थिए, बसेका थिए, अनि उनीहरू हुर्कन बढ्न सुरु गर्छन्। त त्यसमा 99% जो दोषपूर्ण हुन्छन्, दूषित हुन्छन्, आफैमा नकारात्मक हुन्छन्, जसले हाम्रो जीवनलाई अनेकौं दुःख कष्ट पीडाहरू दिन सुरु गर्छन्। त जब फेरि यस्ता दोषपूर्ण भाव गुण भावहरू हाम्रो भित्र जम्मा हुन सुरु गर्छ, जब त्यस्तै प्रकारको गुण भाव, दूषित गुण भावले हाम्रो मन, बुद्धि, इन्द्रिय, चित्तलाई चलाउन सुरु गर्छ, अब लगभग मान्छे विनाशको या पतनको मार्गतिर लाग्न सुरु गर्छ। विनाशको या पतनको या दुःखको सुरुवात यहाँबाट हुन सुरु हुन्छ। बिस्तारै बिस्तारै अब उसले उनै दूषित गुण भावहरूबाट उसले आफ्नो मन, बुद्धि, इन्द्रिय, चित्तको अनुरूप बनेको चेतनालाई चलाउन सुरु गर्छ। कर्महरू अझै दूषित हुँदै जान्छन्। कर्मबाट उत्पत्ति हुने भावहरू अझै अवगुण या दोषले भरिँदै जान्छन्। अनि जति जति त्यसै अनुरूप कर्म गर्दै गर्छ मान्छे एकदम जहरिलो बन्दै जान्छ। उसको भित्रको दिव्यताको, सत्यको समस्त मार्गहरू बन्द हुन सुरु गर्छन्।
जब भित्रको या सत्यताको या दिव्यताको सम्पूर्ण द्वारहरू बन्द हुन सुरु गर्छन् अनि मनुष्य केवल एकतर्फी जिन्दगी बाँच्न सुरु गर्छ, अर्थात् केवल सांसारिक जिन्दगीलाई मात्र उसले बाँच्न सुरु गर्छ, बोध गर्न सुरु गर्छ। त्यसैको अनुसार उसले कर्म गर्न सुरु गर्छ। अब ऊ त्यही एउटा परिधिमा सांसारिक सत्यको आधारमा सांसारिक वासनाको दलदलमा भासिएर उसले जन्मौँ जन्म कर्म गर्न सुरु गर्छ। जतिसुकै जन्म लिए पनि अब उसको दिव्यताको सत्यताको मार्ग बन्द हुन्छ। ऊ केवल एउटै अनेकौँ दोषहरूले, अनेकौँ अवगुणहरूले, अनेकौँ कर्मका अवगुणका भाव दोषहरूले बनाएको पर्खालभित्र उसले आफ्नो जिन्दगीलाई बिताउन सुरु गर्छ। त्यसै पर्खालभित्र रहेर उसले जीवन सङ्घर्ष गर्न सुरु गर्छ। उसको लागि सत्यताको मार्ग पुराको पुरा बन्द हुन्छ अनि केवल उसले सांसारिक सङ्घर्ष केवल उनै इन्द्रियगत अवस्थामा मात्र उसले गरिरहेको हुन्छ र त्यसमा अझै ती दोषहरू, कर्मका गुणभावहरू सञ्चित हुँदै जान्छन्, भरिँदै जान्छन्। मनुष्य झन जहरिलो हुँदै जान्छ, झन दूषित हुँदै जान्छ। यस अवस्थामा सम्पूर्ण इन्द्रियहरू पनि त्यत्तिकै दूषित हुन सुरु गर्छन्। मन, चित्त, बुद्धि त्यसै अनुसारले कार्य गर्न सुरु गर्छ, जसको कारणले गर्दा मान्छेले आफ्नो जुन सत्य छ, शक्ति छ, त्यसलाई हरेक जन्ममा गुमाइरहेको छ, जीवनको हरेक कर्ममा गुमाइरहेको छ, जसको कारणले गर्दा ऊ फेरि आफूले खनेको खाडलमा आफै परेको जस्तो आफूले गरेको कर्मको खाडलमा आफै भासिएको छ। आफूले गरेको कर्मको प्रतिप्रभावमा ऊ आफै दिन प्रतिदिन नष्ट हुँदैछ, बर्बाद हुँदैछ, उसलाई थाहा छैन। त्यस कारणले गर्दा तपाईहरूले जति पनि ज्ञान ग्रहण गर्नुहुन्छ, मैले यहाँ जति पनि तपाईँहरूलाई साधना दिने गर्छु, शिक्षा दिने गर्छु, त्यो अनुसारको जो संस्कार बनाउने प्रयास गरेको छु मैले, त्यसलाई अलि भावपूर्ण तरिकाले त्यसलाई मनन गर्नुहोस्, धारण गर्नुहोस्। त्यसले तपाईँलाई यो इन्द्रियको दीवारबाट, इन्द्रियको चार दिवारीबाट, जहाँ केवल कर्मका जहरहरू भरिएका छन्, यस चार दिवारीबाट तपाईँलाई मुक्त गराउन मद्दत गर्नेछ र तपाईँ मुक्त हुन सक्नेछ। अनि मात्र तपाईँले सत्यको बोध गर्न सक्नेछ, अनन्तताको उडान भर्न सक्नेछ, नत्र मुस्किल पर्छ। त्यसै कारणले गर्दा तपाईँले जो पाइरहेको शिक्षा र संस्कारलाई सामान्य रूपमा नहेरेर त्यसलाई हर पल हमेसा शिरोधार्य गरेर हिँड्ने प्रयास गर्यो भने तपाईँले फेरि आफ्नो सत्य र शक्तिको सूत्रहरूलाई धारण गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। जीवन परिवर्तनको महसुस हुन्छ र कदमहरू निरन्तर सफलताकोतिर, सत्यकोतिर मात्र लाग्दछ। त्यो भएर कुनै पनि कुरालाई, ज्ञानलाई या शक्तिलाई ग्रहण गर्नुभन्दा पहिला तपाईँले यो कुराहरूलाई एकदम ध्यान दिएको हुनुपर्छ। तपाईँ आफूप्रति एकदम सिन्सियर हुनुपर्छ, इमान्दारी हुनुपर्छ। यदि तपाईँ आफैप्रति इमान्दार भएन भने तपाईँलाई तपाईँकै मनले प्रहार गरिरहन्छ। त्यो तपाईँको मनले गरेको प्रहारबाट तपाईँ कहिले पनि बच्न सक्दैन।
तपाईलाई गरेको तपाईको मनको प्रहारले, त्यसै प्रहारको कारणले गर्दा नै मान्छे फेरि भ्रष्ट बन्न गइरहेको हुन्छ, दुष्ट बन्न गइरहेको हुन्छ, दुराचार, अत्याचार, व्यभिचार गर्न गइरहेको हुन्छ, अनेकौं कुकर्महरू गरिरहेको हुन्छ। अब उसले सत्यलाई चिन्न सक्दैन, सत्यलाई जान्न सक्दैन, सत्यलाई मान्न सक्दैन। त्यस कारणले गर्दा निरन्तर तपाईले प्रयास गर्नुपर्छ। यो सबैभन्दा पहिला हामीले जो आजको दिनको ज्ञान ग्रहण गर्नको लागि एउटा प्रिपरेसन गर्नुपर्ने हुन्छ। यो तपाईले मनन गर्नुहोस्। अहिले मैले जति पनि कुराहरू भने तपाईँ आफूप्रति इमान्दार हुने प्रयास गर्नुहोस्। यो नभन्नुहोस् कि मलाई कसैले देखेको छैन, मैले जे कर्म गरेको छु त्यो कसैले चिनेको छैन, कसैले जानेको छैन, कसैले थाहा पाएको छैन, त्यो छोडिदिनुहोस्। तपाईँले त्यस्तो कुराहरू गर्न, तपाईँले जे जस्तो पनि कर्म गर्छ त्यसको साक्षी तपाईँ छ, तपाईँ स्वयं छ। तपाईँले आफूले आफूलाई लुकाउन सक्दैन। जब तपाईँले आफूले आफूलाई लुकाउन सक्दैन, तपाईँको भित्रको जुन तत्त्व, जुन सत्य लुकेको छ त्यसले छर्लङ्गै देखिरहेको हुन्छ र त्यो अस्तित्व, त्यो तत्त्व परा र परमसँग जोडिएको हुन्छ। त्यो कहिले पनि लुक्न सक्दैन, कहिले पनि कुनै पनि कुराले त्यसलाई छेक्न सक्दैन। त्यही भएर आफ्ना भित्रका दूषित, कुपित, दुष्टताका भावहरूलाई, अवगुणहरूलाई सक्दो विनाश गरेर तपाईँ सत्यको मूर्ति बन्न सकेको हुनुपर्छ, सत्यको शाश्वत शक्ति बन्न सकेको हुनुपर्छ। तपाईँको भित्र रोम रोममा त्यो दिव्यता बगेको हुनुपर्छ। सामान्य रूपले पनि, इभन पशुपक्षीले पनि त्यसको बोध गर्न सकेको हुनुपर्छ। आफूभित्र केवल त्यो दिव्यतालाई मात्र बगाउने प्रयास गर्नुपर्छ, त्यो दिव्य रूप र प्रतिरूप बन्न सकेको हुनुपर्छ। त्यो हर पल प्रयास गर्ने हो। त्यो भएर कुनै पनि कुराहरूलाई केवल सुनेर मात्र त्यसलाई त्यतिमा सीमित राख्ने होइन, तपाईँले त्यसलाई हर पल हर सक्दो आत्मसात गर्ने प्रयास गर्नुपर्छ। त्यसलाई कर्ममा, कायिक, वाचिक, मानसिक रूपबाटै तपाईँले त्यसलाई धारण गर्न सकेको हुनुपर्छ। अनि बल्ल तपाईँलाई त्यसले पुराको पुरा फाइदा दिन्छ, नत्र फेरि दिँदैन, सुन्दैमा दिँदैन। त्यसलाई हामीले व्यवहारमा पनि अनुसरण गर्ने प्रयास गर्नुपर्छ। सजिलै हुँदैन, एक दुई दिनमै हुँदैन, धेरै मेहनत गर्नुपर्छ। आफूले गर्दै गरेको मेहनतमा हुँदै गरेको असफलता र सफलतालाई पनि तपाईँले चिन्न सकेको हुनुपर्छ, त्यसलाई छुट्याउन सकेको हुनुपर्छ। तपाईँ कति सफल भयो, तपाईँ कति असफल भयो, त्यो कुरालाई तपाईँले त्यसै गरी छुट्याउन सकेको हुनुपर्छ। र सफलताप्रति आसीन हुँदै असफलतालाई फेरि खोज्ने प्रयास गर्नुपर्छ, अझै समाप्त गर्ने प्रयास गर्नुपर्छ, ताकि तपाईँ केवल दिव्यताको प्रतिमूर्ति बनेको हुनुपर्छ, सत्यताको प्रतिमूर्ति बनेको हुनुपर्छ। सम्पूर्ण मन, बुद्धि, चित्त, इन्द्रियहरू त्यसैको आधारले चलेको हुनुपर्छ। अहिलेसम्म मन, बुद्धि, चित्त, इन्द्रियहरू वासनाको आधारमा चलेको छ। वासनाहरूको आधारमा, वासनामा भित्र रहेका इच्छा, आकाङ्क्षा, आसक्ति या ईर्ष्या, अभिमानको आधारमा चलिरहेको छ। अब जब तपाईँले साधना गर्दै जानुहुन्छ, सम्पूर्ण चित्तमा दिव्यता भरिएको हुनुपर्छ, परमरस भरिएको हुनुपर्छ, सत्य भरिएको हुनुपर्छ। बुद्धिले त्यही अनुसारले सत्यको आधारमा मार्गदर्शन गरेको हुनुपर्छ, बाटो क्लियर गरेको हुनुपर्छ, सत्यको बाटो क्लियर गरेको हुनुपर्छ। इन्द्रियहरूले केवल सत्यका दिव्यताका धाराहरूलाई, परमरसलाई बगाएको हुनुपर्छ। मनले हमेसा त्यो परमरसलाई, परम सत्यलाई चिन्तन मनन गरेको हुनुपर्छ। त्यस कारणले गर्दा तपाईँले कुनै पनि ज्ञान ग्रहण गर्नुको अर्थ शब्दमा एकछिन सुन्ने, बस्ने, जाने, त्यसलाई सम्झिनु हुँदैन। तपाईँले हरदम हर पल तपाईँ यस संसारको, यस ब्रह्माण्डको फरक अस्तित्व बन्न सकेको हुनुपर्छ। फरक अस्तित्वको फरक पहिचान बनाउन सकेको हुनुपर्छ तपाईँले आफूले आफूलाई। त्यो कहिले सम्भव हुन्छ? जब चित्तमा केवल दिव्यता भरिन्छ, परमरस भरिन्छ, बुद्धिले केवल सत्यको बाटोमा मात्र हिँड्न सिकाउँछ, इन्द्रियहरूले केवल परमरसको दिव्यताको गङ्गाहरूलाई बगाउँछ, अनि मात्र यो सम्भव हुन्छ। त्यो तपाईँले यसलाई पुरा गर्नको लागि सङ्कल्प लिएको हुनुपर्छ। यसलाई धारण गर्नको लागि तपाईँले व्रत गरेको हुनुपर्छ, व्रत लिएको हुनुपर्छ। हर श्वासमा सक्दो तपाईँले यसलाई धारण गरेको हुनुपर्छ। अनि बल्ल हामी कर्मयोगी, धर्मयोगी, ब्रह्मयोगी बन्न सक्छौँ। मन मस्तिष्कले जुन दूषित भावहरू दिन्छन्, हुन सक्छ, आउन सक्छ, बन्न सक्छ कहिलेकाहीँ, तर त्यसलाई तपाईँले निष्क्रिय बनाएर नष्ट गरेको हुनुपर्छ, नष्ट गर्न सकेको हुनुपर्छ। कुनै पनि दाग, धब्बा, दोषहरू कति पनि रहेको हुन चाहिँदैन। अनि मात्र भित्रको दिव्यताले आफ्नो अस्तित्वलाई फैलाउन सुरु गर्छ, बढाउन सुरु गर्छ। आफूभित्र पाएको दिव्यताले कुनै बाहिरी संसारमा चमत्कार गरोस्, त्यतातिर तपाईँले सोच्ने होइन। हामीले कुनै पनि जो साधनाको उपलब्धिलाई प्राप्त गर्ने प्रयास गर्छौँ, त्यो भित्रको लागि हो, भित्र जगतको लागि हो। बाहिर संसारमा चिन्दैन त्यसले, त्यसलाई चिन्दैन बाहिरी संसारले। आँखा बन्द छन्, त्यो देख्न सक्दैन। केवल बाहिरी पदार्थमा मात्र बाँचिरहेको संसारले परमार्थको सत्यलाई चिन्न सक्दैन। त्यसलाई चिन्नलाई समय लाग्छ। पहिला उसले यति इन्द्रियगत अस्तित्वलाई, अवस्थालाई पार गर्नुपर्ने हुन्छ। र यहाँ कति नै मान्छे बस्छ, 20, 40, 50, 60, 100 वर्ष, एकदम क्षणिक समय हो। क्षणिक समयमै मान्छे अनावश्यक रूपमा अन्धाधुन्दा कर्म गरिरहेको हुन्छ, आफूलाई झन् विकृत, झन् कुरूप बनाइरहेको हुन्छ। जबकि हजारौँ लाखौँ वर्ष आफ्नो सूक्ष्म अस्तित्व हुन्छ, त्यसमा बस्नुपर्ने हुन्छ। त्यही भएर अस्तित्व बाहिर बनाउने होइन, अस्तित्व भित्र बनाउने हो। बाहिर त तपाईँ रहँदै रहँदैन, किन तपाईँ बाहिर बस्ने भनेको, चिनिने भनेको भौतिक शरीरमा हो। तपाईँलाई यो शरीरले सधैँभरि साथ दिँदैन। जो भित्रको अस्तित्व छ, पराभौतिक अस्तित्व छ, त्यसलाई बनाउने हो, त्यसलाई परम रसले भर्ने हो, पूर्ण देवत्वले भर्ने हो। त्यो शुद्ध चैतन्य अनन्त बनाउनु पर्छ, अनि मात्र तपाईँको अस्तित्व रहन्छ। अरू त्यो अस्तित्व जुन अनन्त अस्तित्वमा आफै बनिरहेको छ, चलिरहेको छ, त्यस कारणले गर्दा तपाईँले पहिला यो कुरा बुझ्नुपर्छ। आजको साधनालाई या आजको ज्ञानलाई ग्रहण गर्नुभन्दा पहिला, आज जुन तपाईँले सूत्र धारण गर्नुहुन्छ, यो धारण गर्नुभन्दा पहिला तपाईँले यसलाई बुझेको हुनुपर्छ। साधनालाई कुनै पनि हालतमा तपाईँले हल्का रूपमा लिनु हुँदैन। मैले भनेका हरेक शब्दहरूलाई तपाईँले कुनै पनि हालतमा हल्का लिनु हुँदैन। किन भने त्यसले तपाईँलाई निरन्तर चम्काउनु पर्नेछ। तपाईँ स्वयंले प्रयास गर्नुपर्नेछ आफू चम्किनको लागि।
चम्किन कहिले सकिन्छ? जब भित्रका समस्त दोषहरू, श्रापहरू जब नाश हुन्छन् अनि मात्र तपाईँ चम्किन सुरु गर्नुहुन्छ। जब केवल तपाईँको भित्र दिव्यता रहन्छ अनि मात्र तपाईँ चम्किने हो। जब कुनै पनि दोषहरू तपाईँको भित्र रहन्छ भने चम्किन सक्दैन, तपाईँको भित्रको अस्तित्व मिल्न सक्दैन तपाईँलाई। फेरि यही मृत्युलोकको परिधिमा, अन्धकारमा कष्टदायी जीवन भोग्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले जे पनि ज्ञान ग्रहण गर्नुहुन्छ, जे पनि साधना गर्नुहुन्छ, या तपाईँ जब गुरुधाममा आउनुहुन्छ पहिला बुझ्नुपर्छ तपाईँ किन आउँदैछ, तपाईँ किन समय बर्बाद गर्दैछ। बरु बाहिर गएर केही काम गरे त दुई पैसा आउँछ नि त यो समयमा। कतिजनाले पसल बन्द गरेर आउनु भएको होला, खोले त दुई चार पैसा आउँछ होला नि त, हो कि होइन? तपाईँ किन बस्नुहुन्छ गुरुधाममा आएर? यदि अहिले मैले भनेको कुरा तपाईँले बुझेन भने गुरुधाममा तपाईँ आउनु बेकार छ। तपाईँले आफ्नो काम धन्दालाई बन्द गरेर यहाँ बस्नु बेकार छ। यदि तपाईँले केही समय भयो भने त्यसलाई छोड्ने प्रयास गरेको छ भने तपाईँले यहाँ पाउने प्रयास गर्नुपर्छ, हो कि होइन? हो। कसरी पाउन सकिन्छ मैले तपाईँलाई यो सूत्र बताएको। पहिला त महत्त्वलाई बुझ्नुहोस्, तपाईँ किन यहाँ बस्नु भएको छ, बस्नुको अर्थ के हो, र यदि तपाईँले अर्थ बुझ्यो भने यहाँ पाइरहेको कुराको महत्त्व बुझ्न सक्नुहुन्छ। मेरो उद्देश्य के हो भने तपाईँहरूले सही तरिकाले बुझेर मात्र अगाडि बढ्नुहोस्, नबुझिकन अगाडि नबढ्नुहोस्, नबस्नुहोस्, नबुझिकन नबस्नुहोस्। मेरो एउटा लक्ष्य चाहिँ त्यो हो। अर्को जो साधना र सिद्धिको रूपमा मान्छेले अहिलेसम्मको बुझाइ कसरी छ भने, जो साधना र सिद्धि बाहिरी रूपमा मान्छेले बुझेका छन्, पाउने प्रयास गर्छन्, त्यो कसरी छ भने, जस्तो एउटा सामान्य मान्छे हुन्छ, सामान्य मान्छेले कुनै गेम खेल्छ, सपोज क्रिकेट खेल्छ, अब ऊ क्रिकेटमा एक्सपर्ट हुन्छ। कोही मान्छे सामान्य मान्छे हुन्छ, उसले बक्सिङ खेल्न सुरु गर्छ, बक्सिङमा एक्सपर्ट हुन्छ। कोही मान्छे सामान्य हुन्छ, जब उसले निरन्तर अभ्यास गर्छ, सपोज मेडिकल साइन्स पढ्छ, ऊ डक्टर बन्छ। जब सामान्य मान्छे हुन्छ, इन्जिनियरिङ पढ्छ, पछि इन्जिनियरिङमा एक्सपर्ट हुन्छ। त्यो पछि भएको हो नि, त्यो चिज पढेर भएको हो नि। हो, जो चिज उसले उपलब्धि प्राप्त गर्यो त्यसलाई सिद्धि भनिन्छ। त्यसलाई के भनिन्छ? सिद्धि भनिन्छ। तर सपोज एउटा एकदमै सामान्य मान्छे जब बक्सिङ खेल्यो, इन्टरनेसनल बन्यो, तर एक दिन ऊ मरेर जान्छ कि जाँदैन? यस धरतीमा उसको सिद्धि काम लाग्छ? कुनै पनि साधनाबाट जो सिद्धिको लक्ष्यमा मान्छेहरू हिँडिरहेको हुन्छ, यही अवस्था हो। पहिला जो साधनामा लाग्न खोजेको मान्छेहरू बुझ्नुहोस्, साधनाबाट सिद्धि गरेर कहिले पनि मोक्ष मिल्न सक्दैन। जसलाई आध्यात्मिकताको, अब यहाँ 60% मान्छेलाई त आध्यात्मिकमा त कोही अर्थ छैन, मैले देख्दैन। जो 40% मान्छे हुनुहुन्छ जसलाई आध्यात्मिकताको चासोमा बस्नु भएको छ, आध्यात्मिकताको भोक लागेर बस्नु भएको छ, मैले तपाईँहरूलाई भनेको, किनकि तपाईँको इच्छालाई पनि मैले पुरा गरिदिनु छ। त्यसको लागि जब तपाईँ सामान्य एउटा साधनामा सिद्धि प्राप्त गर्ने प्रयास गर्नुभयो भने, जसरी मैले अहिले इक्जाम्पल दिएँ त्यस्तै हो, तर जब तपाईँले त्योदेखि परको अस्तित्वलाई समाउन सुरु गर्नुभयो भने, त्यसलाई समाउने कला सिक्नुभयो भने, त्यसमा मर्ज हुने कला सिक्नुभयो भने अन्य कुनै पनि कुरा आवश्यकता छैन। मैले तपाईँहरूलाई यिनै कला सिकाउने प्रयास गरिरहेको छु तपाईँहरूलाई विभिन्न तरिकाले। हो, यो जो मैले तपाईँहरूलाई दिने एउटा अभ्यास गरिरहेको छु, यो कला सिक्नुहोस्। यो अरूलाई मतलब छैन, अरूलाई कस्तो मतलब छैन जसलाई आध्यात्मिकताको चासै छैन, थाहै छैन, कुनै अर्थ छैन, त्यो व्यक्तिलाई यो कुरा लागू छैन। त जो साधनाको लागि तपाईँहरू यहाँ बस्नु भएको छ, जसलाई साँच्चैको भन्दा सत्यको लागि तपाईँ बस्नु भएको छ, मैले तपाईँहरूलाई भनेको। पहिला मैले किन यसरी कहिले फरक ढङ्गले मैले तपाईँहरूलाई किन दिने प्रयास गरेको छु भने यसै बिचमा नि कसै न कसैले त मैले दिएको सूत्रलाई समाउला, कसै न कसैले त त्यो सूत्रलाई समाएर सत्यको आँगनमा पुग्ला भन्ने लक्ष्य लिएर मैले तपाईँहरूलाई यसरी अभ्यास गरिरहेको छु। त्यही भएर पहिला आफूले आफूलाई छुट्याउनुहोस्। तपाईँ सत्यको वास्तविक आध्यात्मको मुमुक्षु हो कि होइन, जिज्ञासु हो कि होइन? अनि जिज्ञासु हो भने तपाईँले मेरो कुरालाई फरक ढङ्गले बुझ्न सुरु गर्नुहोस्, होइन भने आउनुहोस्, बस्नुहोस्, निदाउनुहोस्, जानुहोस्। र यदि तपाईँले सत्यको लागि तपाईँ सङ्घर्ष गर्ने हो भने जो कुरालाई मैले भनिरहेको छु तपाईँले त्यसलाई सुन्ने पनि हो, धारण गर्ने पनि हो, त्यसमा प्राप्तिको लागि सङ्घर्ष गर्ने पनि हो, र तपाईँले त्यसलाई कुनै पनि हालतमा प्राप्त गर्नको लागि सङ्घर्ष गर्दै प्राप्त गरेरै छाड्ने पनि हो। तपाईँले निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदाएको एक्टिङ गरेको मान्छेलाई उठाउन सकिन्छ भन्नुहोस् त? निदाउने एक्टिङ गरेकोलाई उठाउन सकिन्छ? त्यस कारणले गर्दा साँच्चै भन्दा तपाईँ आध्यात्मिकताको एउटा भोक लागेर तपाईँ आउनु भएको छ, साँच्चै भन्दा बेहोसीको निद्रामा तपाईँ हुनुहुन्छ भने तपाईँ जाग्न सक्नुहुन्छ। तर त्यो लक्ष्य छैन, टाइमपास ममफुलीवाला जस्तो छ भने तपाईँलाई फेरि मैले जगाउन सक्दैन, तपाईँलाई मैले त्यो अवस्थासम्म पुर्याउन सक्दैन। किनकि तपाईँले यहाँ एक्टिङ गरेको छ, बस्ने अनुभव एक्टिङ अभिनय गरेको छ, तपाईँले बसेको जस्तो गरेको छ, सुनेको जस्तो गरेको छ, मानेको जस्तो गरेको छ। जब तपाईँ फेरि आफ्नो दुनियाँमा जान्छ, त्यही गर्छ जो तपाईँले गर्छ, त्यही गर्छ जो तपाईँले सोच्छ, त्यही गर्छ जो तपाईँको मन बुद्धि इन्द्रिय चित्तले जे गराउँछ त्यही गर्छ तपाईँले। हो, यो एक्टिङ यो अभिनय गरेको अवस्थामा मैले फेरि तपाईँलाई जगाउन सक्दैन। त्यही भएर छुट्याउने प्रयास गर्नुहोस्, तपाईँ साँच्चै भन्दा जाग्ने हो या अभिनय गर्ने हो। अभिनय गर्ने हो भने आउनुहोस्, बस्नुहोस्, सुत्नुहोस्, निदाउनुहोस्, जानुहोस्। अभिनय गर्नुहोस्, संसारमा गएर आफ्नै तरिकाले फेरि आफ्नो सत्यको अनुसारले कर्म गर्नुहोस्। अन्यथा तपाईँ साँच्चैको आध्यात्मिक जिज्ञासु हो भने फेरि यहाँ तपाईँ जाग्नु पनि हुँदैन, तपाईँ जागृत हुनुपर्छ र हर एक शब्दलाई तपाईँले आत्मसात गरेर तपाईँ त्यो शब्दलाई बोकेर तपाईँ संसारमा फेरि सङ्घर्ष गर्नुपर्छ, फरक सङ्घर्ष गर्नुपर्छ। त्यही भएर मैले हरेक शब्दहरूलाई कठोर रूपमा प्रहार गर्ने प्रयास गर्छु, त्यो मनको दीवारलाई हल्लाइदिनको लागि। तर त्यही भाषा फेरि मान्छेले बुझ्दैन, किन शिष्य बनेको हुँदैन, अनि बरु दुश्मनी राख्छ त्यसले गुरुसँग, दुष्टताको भाव राख्छ, दुष्ट रूपले दुष्टताको साथमा कर्म गर्न नि सक्छ त्यसले। जबकि लक्ष्य तपाईँलाई चम्काउनु हो, मनको दीवारमा लागेका गन्दगीहरूलाई सफा गर्नु हो, पारदर्शी गराउने प्रयास गर्नु हो। तपाईँलाई इन्द्रियगत अवस्थाबाट बाहिरको अवस्थामा त्योभन्दा पारीको अस्तित्वमा पुर्याउनु हो। जबसम्म तपाईँको इन्द्रिय जागृत छ बाहिरी रूपमा, तपाईँ भित्रको जगतलाई पार गर्न सक्दैन। त्यही इन्द्रियले तपाईँलाई रोकिरहेको हुन्छ, किनकि त्यो इन्द्रियहरू संसारमा कनेक्टेड हुन्छन्, त्यसले तपाईँलाई सत्यसँग बोध हुन दिँदैन।
त यही आजको हाम्रो आज के दिन हो रे? जनै पूर्णिमा। के के भनिन्छ? ऋषि तर्पणी, अरू के के भनिन्छ? रक्षाबन्धन, यसरी नामले चिनिन्छ। अहिलेसम्म तपाईँहरूले हातमा डोरो नबाँधेको पनि होइन, तागा भन्छ के भन्छ त्यसलाई? तागा नि भन्छ नि, तागा नि भन्छ नि, जनै पनि भनिन्छ। उहाँले जनै जनै भन्नुभएको छ, जनै पनि भनिन्छ होइन? त त्यसको पर्व मनाइएको छ आज, त्यसको चाडको रूपमा मानिएको छ। हाम्रो ऋषिमुनिहरूले मनुष्य जिन्दगीलाई अत्यन्तै महत्त्वपूर्ण ज्ञानहरू, ज्ञानको भण्डारहरू भरेर राखिदिएका छन्, छोडेर गएका छन् उनीहरूले। त्यसैको अनुरूप अनेकौँ संस्कार र परम्पराहरू पनि बनेका छन्। यदि संस्कारकै कुरा गर्ने हो भने पहिले पहिले 40वटा संस्कार मनाउँथे, सकिँदै गयो, हराउँदै गयो। पछि आएर 25 संस्कारहरूलाई पालना गर्ने प्रयास गरे, त्यो पनि हराउँदै गयो। अहिले आएर 16 संस्कारहरूलाई यदाकदा पालना गर्छन्, त्यो पनि तरिकाले होइन, केवल कथात्मक तरिकाले मात्र त्यसलाई पालना गर्ने गर्छन्, केवल रिचुअल तरिकाले मात्र त्यसलाई गर्ने प्रयास गरिएको हुन्छ। त्यो भित्रको सत्यलाई, त्यो भित्रको शक्तिलाई त्यसै गरी अनुसरण गरिएको छैन जुन तरिकाले त्यसको उत्पत्ति गराइदिएका थिए, बनाइदिएका थिए। त त्यसै 16 संस्कार मध्ये पनि आजको दिन जो यज्ञोपवीत संस्कार छ, त्यो सबैभन्दा पवित्र संस्कार हो। सबैभन्दा पवित्र संस्कार आजको दिन हो। किन भने त्यसको भित्र धेरै कारणहरू छन्। पहिले पहिले जब जीवनलाई चार अवस्थामा बाँडिएको थियो, ब्रह्मचार्य, गृहस्थ, वानप्रस्थ र सन्यास, त्यो अनुसारले आफ्ना बालबालिकाहरूलाई गुरुकुलमा भर्ना गराइदिन्थे। गुरुकुलमा गुरुहरूले ज्ञान दिन्थे। 20-25 वर्षको उमेरसम्म उनीहरूले भरपुर ब्रह्मज्ञानलाई ग्रहण गर्थे। ब्रह्मचर्यलाई पालना गर्दै ब्रह्मज्ञानलाई ग्रहण गर्थे। उनीहरूले ज्ञान दिन्थे। फेरि ती बालकहरू, ती शिष्यहरू समाजमा जान्थे, भिक्षा ग्रहण गर्थे, भिक्षा सङ्कलन गर्थे। समाजले फेरि भिक्षा दिन्थे, दान दिन्थे। एक आपसमा पुरा श्रद्धा भावसँग एउटा जीवनको या समाजको व्यवस्था चल्ने गर्थ्यो। हरेकले आफ्नो कर्म र दायित्व फरक फरक अनुसारले गर्थे। यस्तो संस्कार थियो, यस्तो संस्कृति थियो जहाँ मान पनि थियो, माया पनि थियो, सत्य पनि थियो, सब चल्थ्यो तर स्वार्थ थिएन। सब हुन्थ्यो, त्यसै गरी हुन्थ्यो। गुरुकुलमा गुरु शिष्य परम्पराको अनुसारले ऋषिमुनिहरूले या गुरुहरूले शिष्यहरूलाई ज्ञान दिन्थे, शिष्यहरूले भोजन पानी सङ्कलन गर्थे भिक्षाटनको माध्यमबाट, समाजले उनीहरूलाई दान दक्षिणा दिन्थे। जसले जे कर्म गर्नु पर्थ्यो त्यो पुराको पुरा गर्थे। कसैमा स्वार्थ थिएन, सम्मान भाव थियो या सेवा भाव थियो, या त सम्मान भाव थियो या त सेवा भाव थियो। यति सेवा भाव या सम्मान भावमा समस्त समाजको कार्यहरू चल्ने गर्थ्यो। तर आजको दिनमा त्यही कुरा छैन, मात्र स्वार्थ मात्र छ। केवल स्वार्थ, व्यक्ति व्यक्तिको स्वार्थ, व्यक्ति व्यक्तिको स्वार्थमा समाज अहिले विकृत हुँदै गएको छ। जबकि यथार्थमा जब समाजको सुरुवात व्यवस्थित तरिकाले हुन सुरु गर्यो, त्यतिखेर सेवा भावमा हुने गर्थ्यो, सम्मान भावमा हुने गर्थ्यो। जब पनि ती बालबालिकाहरू गुरुकुलमा प्रवेश गर्थे, मान्छे जब जन्मिन्छ, जब वायुको स्पर्श हुन सुरु गर्छ जन्मिएपछि ऊ अशुद्ध हुन सुरु गर्छ। कुनै पनि बच्चा जन्मेको 6 घन्टामा, 6 घन्टासम्म ऊ एकदम शुद्ध हुन्छ। 6 घन्टापछि उसलाई पूर्वजन्मका कर्महरू बिस्तारै बिस्तारै बन्न सुरु गर्छन्, त्यहाँनिर सञ्चित एक्टिभ हुन सुरु गर्छन्। अब ऊ बाहिरी सांसारिक रीतले पनि चल्न सुरु गर्नुपर्ने हुन्छ। अब त्यहाँबाट ऊ अशुद्ध बन्न सुरु गर्छ। जब फेरि उसले कुनै पनि दिव्यतालाई ग्रहण गर्नुपर्ने हुन्छ, वेद विद्यालाई प्राप्त गर्नुपर्ने हुन्छ, त्यसको लागि फेरि शुद्धिकरण गर्नुपर्छ। उसका समस्त पूर्वजन्मका सञ्चित दोषहरूलाई, श्रापहरूलाई समाप्त गर्नुपर्ने हुन्छ। अनि उसलाई नयाँ जीवनको सुरुवात, नयाँ शिक्षाको सुरुवात, नयाँ संस्कारको सुरुवात गराइन्छ। त्यसै दिनलाई यज्ञोपवीत भनेर भनियो। किनकि संस्कार भन्नुको अर्थ नै शुद्धता हो, संस्कार भन्नुको अर्थ नै पवित्रता हो। यदि संस्कार छैन भने पवित्रता पनि हराउँछ, शुद्धता पनि हराउँछ। त्यही फेरि उसलाई शुद्धता, पवित्रता, दिव्यता दिनको लागि जुन संस्कारको बीजारोपण गरियो त्यो दिनलाई जनेऊ पूर्णिमा भनेर भनियो। त्यो पनि पूर्णिमाको दिनमा राखियो, जब चन्द्रमाले सोह्रै कलालाई प्राप्त गर्छन्, जब पूर्ण रूपले चम्किन सुरु गर्छन्, चम्किन्छन्, त्यो दिनलाई मानिन्छ पूर्णिमा, नत्र अन्धकार हुन्छ। चतुर्दशीसम्म पनि चन्द्रमाले पूर्णत्व प्राप्त गरेको हुँदैन। चन्द्रमा मनसँग सम्बन्ध छ, मनले जीवनलाई चलाएको छ, त्यसैभित्र राम्रा नराम्रा कुराहरू छन्। त त्यो हाम्रो मनसँग, हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको हुनाले पूर्णिमाकै दिनमा यो संस्कारको बीजारोपण गरियो। किन गरियो? किनकि उसलाई शुद्ध गराउनु छ, उसलाई पवित्र चैतन्य गराउनु छ, यसको लागि गरियो। उसलाई पूर्णिमा जस्तै पूर्णत्व गराउनु छ, पूर्णिमाको चन्द्रमा जस्तै पूर्ण गराउनु छ, त्यसको लागि गरियो। हामीले जीवनमा, हामीले सबभन्दा पहिला त जीवन पायौँ, शरीर पायौँ, हैन? जब यस धरतीमा आयौँ, पहिलो दिनको उपस्थितिलाई जन्म भनियो, हो कि होइन? हामीले जन्म पायौँ। प्रत्यक्ष रूपमा हाम्रो यस धरतीमा आउने एउटा अवसर दिनको लागि कसले कसले सहयोग गरे हामीलाई? बा आमाले गरे। बा आमालाई कसले सहयोग गरे? उनका बा आमाले गरे।
उनका बाबाआमालाई कसले सहयोग गरे? उनका बाबाआमा। उनका बाबाआमालाई कसले सहयोग गरे? उनका बाबाआमाले गरे। हो कि होइन? अनि धरतीमा उपस्थित त भयो, जन्म त पायो, तर जन्मेर मात्र भयो र उसले भुँडीमा हाल्नु परेन, बाँच्नु परेन? हौ, पर्यो कि परेन बाँच्न? बाँच्नलाई त खानु पर्यो। खाना कसले दियो? कहाँबाट पायो हामीले खानेकुरा? सृष्टिबाट पायो नि, प्रकृतिबाट पायो नि, हैन? अनि एक एक कुराहरू हामीले जीवनको हरेक आयामलाई बुझ्ने अवसर पायौँ। त्यो बुझ्नको लागि हामीले विद्या ग्रहण गर्छौँ, शिक्षा ज्ञान ग्रहण गर्छौँ। त्यो कहाँबाट पाउँछौँ? जन्म त पायो, खाना पनि पायो, ज्ञान पनि पायो, हैन? तिनवटै कुरा पायो नि, हैन? जन्म पनि पायो, धरतीमा आयो, धरतीमा आयो त बाँच्नु पर्यो, खाना पनि पायो, हैन? जीवनलाई बोध गर्नु पर्यो, सृष्टि संसारलाई बोध गर्नु पर्यो, सत्यलाई बोध गर्नु पर्यो, ज्ञान पनि पायो। तर जे जे पनि पायो, चाहे उसले शरीर पाओस्, चाहे उसले खाना पाओस्, चाहे उसले ज्ञान पाओस्, उसले यो तिनवटैको भारी बोकेको हुन्छ। किन? त्यहाँनिर फेरि सिद्धान्त लागू हुन्छ। कुन सिद्धान्त लागू हुन्छ? कर्मको सिद्धान्त लागू हुन्छ। हामीले जन्म पायौँ, शरीर पायौँ, जन्म पायौँ, तर साथमा हामीलाई पितृ ऋण पनि आयो। त्यही भएर मैले तपाईँलाई याद गराएको, जन्म कसले दियो? बाबुआमाले। बाबुआमालाई कसले दियो? उनका बाबुआमाले। उनका बाबुआमालाई कसले दियो? उनका बाबुआमाले। उनका बाबुआमालाई कसले दियो? उनकै बाबुआमाले दियो। उनका बाबुआमालाई कसले दियो? उनकै। त्यही भएर यसलाई के भनियो? पितृ ऋण भनियो। धरतीमा आइयो, शरीर पाइयो, उफ्रिन पाइयो, खाना पाइएको छ, हैन? आफ्नो इच्छाको अनुसारले त्यो पनि। तर त्यो सबै यति सजिलै बनेको छैन। यसको लागि सूर्यले पनि निरन्तर ड्युटी गरेका छन्, चन्द्रमाले पनि निरन्तर ड्युटी गरेका छन्, पृथ्वी, जल, अग्नि, वायु, आकाश हरेकले निरन्तर ड्युटी गरेका छन्। यिनीहरू साक्षात देवता हुन्। तपाईँले अरूलाई मान्नुहोस् नमान्नुहोस्, नदेखेकोलाई, तर देखेकोलाई मान्नुहोस् के? देखेकोलाई मान्न सिक्नुहोस्। साक्षात रूपमा हाम्रो जीवन दिनेवाला सूर्य हो कि होइन? अरू सृष्टिको सिर्जन गर्नेवाला, दिनेवाला सूर्य हो, सिर्जन गर्नेवाला चन्द्रमा हो। हर पल हर श्वासमा हाम्रो जीवन छ। धरतीमा टेक्न पाइएको छ, उफ्रिन पाइएको छ। हर पल उनैको माध्यमबाट बनेको भोजन पानी हामीले खाएर बाँचेका छौँ। के हामीले कहिले यो कुरालाई ख्याल गर्छौँ? त जब हामीले शरीर पाए पनि बाँच्नु पर्यो, बाँच्नलाई खानु पर्यो, हामीले खाना पाएका छौँ र बाँचेका छौँ। समस्त खाना दिनेवाला, खाना जुटाइदिनेवाला, खाना बनाइदिनेवाला जति पनि प्रत्यक्ष शक्तिहरू छन् उनीहरूलाई देवता भनियो। तपाईँको देवता त कहाँ छन् भने कहाँ तपाईँले पछाडि ए यो दिन्छन् रे ऊ दिन्छन् रे भनेर मानेको देवता हुनु, जबकि प्रत्यक्ष देवतालाई त तपाईँले कहिले वास्ता गरेको छैन। हो कि होइन भन्नुहोस् त? हाम्रो समाज कति अज्ञानतामा छ।
त हामीले खाना पाए पनि, हामीले भुँडीमा जतिसुकै जेसुकै भरे पनि फेरि पनि हामीले ऋण नै बोकेका रहेछौँ। यसलाई देव ऋण भनिन्छ। उनले हामीसँग माग्दैनन्, माग्छन्, तर कर्मको सिद्धान्त गिभ एन्ड टेक हो। त्यही भएर हामीले जेसुकै खाए पनि नफालिकन फेरि खान सक्दैनौँ। यही श्वास भने नफालिकन फेरि लिन सक्दैनौँ। यो सूत्र हो कि होइन? के हामीलाई याद छ? त्यही भएर हामीले यो देव ऋण पनि बोकेका छौँ। अब यो जन्म जीवन मृत्युको चक्र चलिरहन्छ। हामीले यो कर्मको सिद्धान्तहरूलाई ख्याल पनि गर्दैनौँ। अन्धाधुन्द भस्मासुरको तरिकाले हाम्रो जीवन व्यतीत भइरहेको हुन्छ। हाम्रो जीवनको लक्ष्य भनेको मैले यो पाउनु पर्यो, मैले ऊ पाउनु पर्यो, मैले यस्तो उपलब्धि गर्नु पर्यो, मैले यस्तो उपलब्धि गर्नु पर्यो मात्र छ। यति धन कमाउनु पर्यो, सम्पत्ति कमाउनु पर्यो, सम्मान पाउनु पर्यो, पद प्रतिष्ठा पाउनु पर्यो, हाम्रो लक्ष्य भनेको त्यो छ। के हामी जीवनको लक्ष्यतिर हिँडेका छौँ? ठिक छ, तपाईँहरू पक्कै पनि हिँड्नुभयो होला। के तपाईँ गुरुधाममा आउनुभन्दा पहिला हिँड्नु भएको थियो? यता कता कोही हिँड्न खोजे पनि सायद सही तरिकाले बाटो पाएको थिएन कि, हो कि होइन? अन्यथा त्यो अत्तोपत्तो हुँदैन। त हामीलाई जब यो भवसागरबाट, यो भवबन्धनबाट जसले मुक्त गराउँछ, मुक्त हुने ज्ञान दिन्छ, यी सबैलाई स्मरण गराउँछ, स्मरण गराउँदै कर्म गर्न सिकाउँछ, फेरि हामी त्यसैलाई बिर्सिन्छौँ। कलियुगमा त उस्तो भएर त्यसैलाई टोक्ने प्रयास गर्छौँ। जसले यी सबै कुराहरूलाई स्मरण गराउँदै मुक्त हुने कला दिन्छ, बाटो दिन्छ, गराउँछ। उसले त दिन्छ, उसले त निःशुल्क रूपमा दिन्छ, उसलाई कुनै पनि फेरि पनि शुल्क चाहिँदैन, तर पनि ऋण लाग्छ, तर पनि उसले त्यसको भार बोकेको हुन्छ। त्यसैलाई हामीले ऋषि ऋण भन्छौँ। जब हामीले यी कुराहरू शरीर पायौँ, खान पायौँ, फेरि सत्यलाई बुझेर मुक्त हुन पायौँ, तर हामीले जब संसारमा कर्म गर्न सुरु गर्छौँ, हामीले सबै कुरा बिर्सिन्छौँ, हो कि होइन? बिर्सिन्छौँ नि हामीले। हो, त्यतिखेर हामीलाई यी सबै कुराको स्मरण गराउनको लागि, कहिले नबिर्सनी एउटा सचेत गराइरहनको लागि आजको दिन यज्ञोपवीत दिन हो। त्यही भएर ती योगीहरू जसले सत्यलाई प्राप्त गर्ने प्रयास गर्छन्, उनलाई कमसेकम एउटा धागो शरीरमा लट्काइदिएर भए पनि जब पनि उसले अपवित्र कर्म गर्न सुरु गर्छ, जब पनि उसले नकारात्मक कर्म गर्न सुरु गर्छ, जब पनि उसको नकारात्मक भाव विचारहरू बन्न सुरु गर्छन्, जब पनि उसले कुनै पनि प्रकारको दूषित कर्म गर्न सुरु गर्छ, त्यो बेलामा के सिकाइदिए? धागो त बाँधे, धागो बाँधेपछि फेरि के गर्न सिकाए? कानमा लपेट्नुहुन्छ। कुनै पनि अपवित्र कर्म, जब तपाईँलाई अपवित्र भाव पनि आउँछ भने पनि लपेटिदिने। किन? तपाईँले स्मरण गर्नुपर्नेछ। के को स्मरण गर्ने? ऋणको, तपाईँले सत्यको, तपाईँले लक्ष्यको स्मरण गर्नुपर्छ। हो, त्यसको लागि फेरि यहाँ बाँधिएको छ नि, अनि कानमा स्मरण या स्पर्श गर्नुहोस् या कानमा लगाउनुहोस्। किन अब कानमा किन नाकमा लगाइदिनु पर्ने?
या यसरी बाँधेको हुन्छ, यहीँ हातमा लपेट भन्नुपर्ने हैन। सिकाउनेवालाले कति पनि अन्धधुन्द तरिकाले सिकाएको छैन, किन कानमै लगायो? हेर्नुहोस्, उसरी मैले तपाईँहरूलाई यो शरीरको व्याख्या गर्न लागेँ भने वर्षौँ बित्छ। यसका भित्रका सिक्रेटहरू, हरेक हाम्रो शरीरका अङ्गहरू भित्रको सिक्रेटसँग कनेक्टेड छन्। अद्भुत छ यो संसार, अद्भुत छ यो शरीर। एकदम छोटकरीमा भन्नुपर्दा यो जो हाम्रो कान छ नि, यो जो कान छ, जब तपाईँ या हामी गर्भमा बसेको थियौँ यही पोजिसन थियो। हेर्नुहोस्, यो कानले भौतिक शरीरको बुझाउँछ, यो कानले भित्री शरीरको बुझाउँछ। तपाईँ भित्रबाट पवित्र हुने हो कि बाहिरबाट पवित्र हुने हो? त्यही भएर यो कानमा लपेटिन्छ। तपाईँहरूले कुन कानमा लपेट्नुहुन्छ? यही कानमा लपेट्नुहुन्छ। दाहिनेबाट देब्रे कि देब्रेबाट दाहिने? देब्रेबाट दाहिने हाततिर हो कि होइन? दाहिने हातको बराबर हो कि होइन? अनि त्यसलाई गाँठो पार्छ। त्यसको 96 अङ्गुली व्यक्तिको, त्यो फेरि 7 फुटवाला ब्राह्मण भएर उसको यति लामो औँलाले नापेर होइन, व्यक्तिको आफ्नो औँलाले नापेर 96 अङ्गुली हुनुपर्छ त्यसको लम्बाइ। अनि त्यो कानमा लपेट्ने हो जब हामी अपवित्र कर्म गर्न सुरु गर्छौँ। यो सबै कारण के? स्मरणको लागि हो कि होइन? स्मरण के को? ऋणको। के रे? स्मरण के को? तपाईँको लक्ष्यको। स्मरण के को? तपाईँको पवित्रताको, तपाईँको सत्यको। त्यसको स्मरण गर्नको लागि तपाईँलाई त्यसरी सूत्रमा बाँधियो। यो पनि बन्धन हो उनीलाई। तर बन्धन दुई प्रकारका हुन्छन्, एउटा सांसारिक बन्धन हुन्छ, एउटा ईश्वरीय बन्धन हुन्छ। ईश्वरीय बन्धनमा नैतिकताको बन्धन हुन्छ, सांसारिक बन्धनमा अनुशासनको बन्धन हुन्छ। त्यो मान्छेको लागि हो। पशुलाई चाहिँ पक्कै बार लगाइदिनुपर्छ, हो कि होइन? पशुलाई चाहिँ पुरै चार दिवारी लगाइदिनुपर्छ। तर मनुष्यलाई दुई प्रकारको बन्धन, या त अनुशासनको बन्धन, सांसारिक बन्धन, या त नैतिकताको बन्धन, ईश्वरीय बन्धन। स्मृतिको लागि हेर्नुहोस्, जब हामीले शरीर पायौँ, पितृ ऋण बोक्यौँ, मातापिताको ऋण जीवनभरि बोकी हिँड्छौँ। फेरि जन्म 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 कति ऋण बोकी हिँड्छौँ, कति ऋण बोकी हिँड्छौँ, हो कि होइन भन्नुहोस् त? तिर्ने चक्करै छैन, खालि बोकेको बोकेको छ, हो कि होइन? अनि जब जब पनि धरतीमा आयो, ऋण पहिला मातापिताको बोक्यो, बाबाआमाको बोक्यो, अनि त्यसपछि फेरि खायो, जे जे गर्यो ठुसर्यो होइन, अनि फेरि कसको ऋण बोक्यौँ? देव ऋण बोक्यौँ। त्यसमा सबै आउँछन्, सूर्य चन्द्र ग्रह नक्षत्र पृथ्वी जल अग्नि वायु आकाश सबै आउँछन्। त्यसलाई देव ऋण भनियो। देवताहरूले गरेको कर्मको हामीले आभार पनि व्यक्त गरेनौँ, उसको ऋण पनि हामीले बोकेका छौँ। उनीहरूले मान्दैनन् तथापि हामीले बोकेका हुन्छौँ। र अर्को, हामीले जब जब जीवनमा सङ्घर्ष गर्छौँ, हामीलाई हिँड्न सिकायो, बोल्न सिकायो, हरेक कर्म गर्न सिकायो, चाहे भौतिकमा हो चाहे सूक्ष्ममा हो, त्यो ज्ञान जब पनि हामीले पायौँ, फेरि पनि हामीले ऋणको भारी भयो, त्यो चाहिँ ऋषि ऋण भनेर भनियो। त्यही भएर प्रकृतिले के गरिदिन्, सृष्टिको सिद्धान्तमा के गराइदिए भने उसको पछाडि गुप्तचरहरू पठाइदिए। गुप्तचरहरू हेर्नु, जब जब यसले धरतीमा जन्म लिएर आउँछ, जब यो तीनवटा ऋणलाई उसले बिर्सिन्छ, जब उसले आफ्नो कर्मलाई बिर्सिन्छ, उसलाई दुःख दिनु, उसलाई पछि लाग्नु, जबसम्म उसले यो सत्यलाई स्मरण गर्दैन, जबसम्म उसले यो ऋणहरूलाई चुक्ता गर्दैन, तबसम्म यसलाई लखटेको लखटे गर्नु भनेर पाँचवटा गुप्तचरहरू लगाइदियो। अनि त्यो गुप्तचर भनेको के हो? काम, क्रोध, लोभ, मोह र ईर्ष्या पछाडि लगाइदियो। जब जब उसले ऋण तिर्दैन तब तब उसको पछाडि, जब जब उसले यी कुराहरूलाई सम्झिन्न उसको पछाडि लगाइदिएको लगाइदिए गर्यो काम, क्रोध, लोभ, मोह र अहङ्कार। त्यो प्रकृतिका गुप्तचरहरू हुन्। जब जब उसले बिर्सिन्छ उसको पछाडि यो लगाइदिन्छ। जिन दिन उसले यो तीनवटा ऋणलाई स्मरण गरेर त्यही अनुसार कर्म गर्न सुरु गर्छ, त्यो दिन यो पाँचवटा शत्रुहरूले, पाँचवटा गुप्तचरहरूले फेरि उसलाई छोडिदिन्छन्। ए, यसले अब सत्कर्ममा लाग्यो, यसले अब सम्झियो, अब यसलाई हामीले दुःख दिनुहुन्न भनेर भन्छन्। अब त्यो तीनवटा ऋण तिर्ने एउटा तरिका गराइदिए, त्यो ऋण तिर्ने एउटा सूत्र बनाइदिए। त्यसैलाई पञ्चमहायज्ञ भनेर भन्यो। त्यसलाई पञ्चमहायज्ञ भन्न सक्नुहुन्छ, पञ्चमहाव्रत भन्न सक्नुहुन्छ, त्यसलाई पञ्चमहात्याग भन्न सक्नुहुन्छ, त्यसलाई पञ्चमहाकर्म भन्न सक्नुहुन्छ, तपाईँले जे भने पनि हुन्छ। त्यसैलाई ब्रह्मयज्ञ, देवयज्ञ, अतिथि यज्ञ, पितृयज्ञ र भूत यज्ञ भनेर भन्यो। पाँचवटा यज्ञ, पाँचवटा कर्म। तपाईँले यसैको माध्यमबाट जीवनका कर्म, माया र कर्म र मायाबाट उत्पत्ति भएको जो मल हुन्छ त्यसको मन्थन गरेर तपाईँले मोक्षलाई प्राप्त गर्नुपर्ने हुन्छ। कर्म, माया, मल, यसको सही तरिकाले ज्ञान पनि हुन जरुरी छ। कर्म, माया, मल। कर्म र मायाको माध्यमबाट जो अस्तित्व प्रकट हुन्छ त्यसलाई मल भनिन्छ। अनि त्यो मलको मन्थन हुनुपर्छ। जब मलको मन्थन हुन्छ अनि मात्र उसले मोक्षको प्राप्ति गर्न सक्छ। जब उसको भित्रका समस्त क्लेशहरू, समस्त कर्मका मलहरू समाप्त हुन्छन् अनि ऊ स्वत दिव्य र चैतन्य बन्न सुरु गर्छ। यसै अनुरूप मैले तपाईँहरूलाई जति पनि शिक्षा साधनाहरू दिने प्रयास गर्छु यसको अनुरूप दिने प्रयास गरेको हुन्छु मैले तपाईँहरूलाई। त्यसको लागि तपाईँले पनि आफ्नो काम, क्रोध, लोभ, मोह र अहङ्कारको जो एउटा प्रहार हुन्छ त्यसबाट तपाईँ आफै बच्ने प्रयास गर्नुपर्छ। तपाईँले आफूलाई एकदम अनुशासित र नैतिकवान बनाएर तपाईँले त्यसलाई त्यसको प्रहारबाट बच्ने प्रयास गर्नुपर्छ। किनकि यसैबाट नै कर्म हुन्छ, यसैबाट नै मल, यसैको मायाबाट मलको उत्पत्ति हुन्छ भने त्यसले हामीलाई बन्धनमा पारिरहेको हुन्छ, त्यसले हामीलाई यातना दिइरहेको हुन्छ। त्यसको मन्थन गरेर जब हामीले त्यो दिव्यतालाई, सत्यलाई प्राप्त गर्छौँ त्यो अवस्था नै मोक्ष हो। त्यो रहित हुनु नै मोक्ष हो। कर्म, माया र त्यसको जो उत्पत्ति गुण अवगुण जो मल छ त्यसबाट मुक्त हुनु नै, रहित हुनु नै मोक्ष हो। किनकि एकपटक शरीर अवश्य छोड्नुपर्छ, तर यी कुराहरूलाई शरीर हुँदै छोड्नुपर्छ। यदि शरीर हुँदै छोड्यो त तपाईँको मोक्षको भागी सजिलै हुन सक्नुहुन्छ।
यदि शरीर हुँदै छोडेन यी कुराहरूलाई भने तपाईँले शरीर पश्चात छोड्न सक्दैन। त्यही भएर पाँचवटा महाव्रतहरू राखिदिए, बनाइदिए, जसलाई पहिलो उसमा ब्रह्मयज्ञ भनेर भनियो। ब्रह्मयज्ञ भनेको हरपल परमरसमा स्नान गर्दै, हरपल ब्रह्मलाई धारण गर्दै, हरपल सत्यलाई धारण गर्दै, त्यसलाई प्राप्ति गर्नको लागि निरन्तर सत्सङ्ग साधना गर्दै, ज्ञान उपदेशहरूलाई धारण गर्दै, आत्मसात गर्दै त्यो अनुरूप कर्म गर्नु भनेको हर पल हर दिन यसलाई धारण गर्नु नै ब्रह्मयज्ञ हो। त्यसपछि देवयज्ञ। हामीलाई अप्रत्यक्ष त छोडिदिनुहोस्, प्रत्यक्ष रूपमै हामीलाई यो जीवन दिनको लागि अनेकौँ देवहरूले, देवताहरूले कार्य गरिरहेका छन्। तपाईँले देख्नुहुन्छ हामीले खेतीपातीहरू गर्छौँ, खेतीपातीहरू एकपटक फेरि ती सबै अनाजहरू पाक्छन् अनि हामी त्यसलाई भित्र्याउँछौँ। कतै कतै हाम्रै नेपालमा पनि यदा कदा अहिले पनि होला, नत्र प्राय थियो। जब सपोज अहिले मकै पाक्ने बेला भयो, हो कि होइन? हामीले जब मकै खाने बेलामा बाआमाहरूले, बाहरूले, बाजेहरूले चढाउँथे कि चढाउन्थेनन्? कुनै पनि खेतीबालीलाई भित्र्याउने बेलामा आफूले खानुभन्दा पहिला देवताहरूलाई चढाउँछन्। अहिले पनि जस्तो तराईतिर हाम्रो चौधरी समुदायमा त अहिले पनि छ, उहाँहरूको संस्कारमा अहिले पनि जब कुनै पनि नयाँ खेतीपाती भित्र्याउनु छ, भित्र्याउने बेलामा नै उहाँहरूले जस्तै आफूले मान्दै गरेको गुरु, आफूले मानेको स्थान, पवित्र स्थलहरू, आश्रम, देवालयहरूमा चढाउँछन् अनि मात्र खान्छन्। यस्तो चलन अहिले पनि छ, चाहे त्यो जानेर हो चाहे त्यो नजानेर हो, त्यो पनि देवयज्ञमा आउँछ। हामीले ब्रह्मयज्ञ अर्थात् सत्यलाई हरपल स्मरण गर्दै धारण गर्नु पर्यो। हामीले जब भोजन खान्छौँ या भोजन भित्र्याउँछौँ त्यतिखेर पनि हामीले देवतालाई, उनीहरूले गरेको कर्मलाई आभार व्यक्त गर्दै उनीहरूले खाउन् नखाउन् हाम्रो कर्म कर्तव्य चढाउनु हो, चढाउनुपर्छ, स्मरण गर्नुपर्छ। भोजन गर्ने बेलामा पनि स्मरण गर्नुपर्छ, भोजन अनाजलाई भित्राउने बेलामा पनि स्मरण गर्नुपर्छ। अनि पितृयज्ञ, यसमा दुईवटा कुरा हुन्छ। एउटा त तपाईँले स्मरण गर्नुपर्ने हुन्छ, तपाईँले उनको नाममा दान दक्षिणा गर्नुपर्ने हुन्छ, उनको भित्री दिव्यताको लागि, उत्तरोत्तर उनको दिव्यताको प्राप्तिको लागि तपाईँले संसारमा बसेर कर्म गर्नुपर्ने हुन्छ। उनलाई स्मरण गर्दै उनको नाममा दान दक्षिणा गर्नुपर्ने हुन्छ। उनको नाममा हामीले गर्न सक्ने अनाथ असहायहरूलाई सेवा सहयोग गर्नुपर्ने हुन्छ। समयमा श्राद्ध पिण्डदान गर्नुपर्ने हुन्छ, भावसहित, सम्मानसहित। जब तपाईँले भाव र सम्मानसहित स्मरण गर्दै तपाईँले ती कर्महरू गर्नुहुन्छ, पितृहरूलाई पुराको पुरा तपाईँले उनीहरूलाई सन्तुष्ट गराउन सक्नुहुन्छ। पितृहरू जति सन्तुष्ट हुन्छन्, खुसी हुन्छन्, तपाईँलाई आशीर्वाद दिन्छन्। यदि फेरि तपाईँले कुनै दुष्कर्म गर्छ, कुकर्म गर्छ भने त्यो कुकर्मको पुराको पुरा प्रतिफल पितृहरूलाई पनि जान्छ, पितृहरू पनि दुखी हुन्छन्। अनि जति जति पितृहरू पीडित हुन्छन्, दुखी हुन्छन्, तपाईको भौतिक जिन्दगी पनि त्यत्तिकै नरक, त्यत्तिकै पीडित बन्दै जान्छ, त्यत्तिकै दुखी बन्दै जान्छ तपाईँको जिन्दगी। त्यही भएर सकभर सक्दो कहिले पनि यस्तो कर्म नगर्नु जसले तपाईँका पितृहरू रुष्ट हुन्छन्, दुखी हुन्छन्। त्यस कारणले गर्दा कर्मप्रति सचेत हुनु अत्यन्तै जरुरी छ। अर्को कुरा, यदि त्यस्तै कर्म गरेर मरेको छ, पितृ बनेर बसेको छ भने पनि ती पितृले पनि ती सन्ततिहरूलाई जो भौतिक संसारमा जीवन सङ्घर्ष गर्दै गरेका हुन्छन्, उनीहरूलाई ती पितृहरूले यदि दुष्ट प्रवृत्तिका पितृहरू या कुनै पनि श्रापित पितृहरू छन् भने पनि त्यो दोष भौतिक रूपमा सङ्घर्ष गर्दै गरेका जति पनि सन्तानहरू छन् उनलाई त्यो पीडा पुग्न सुरु हुन्छ, उनको जीवन दुःखदायी हुन सुरु गर्छ। त पितृदोष विभिन्न प्रकारले आउँछ। एउटा स्वयंको कर्मले पनि पितृहरू रुष्ट हुन्छन्, दुखी हुन्छन् र त्यो श्रापमा परिवर्तन हुन्छ। र कोही कोही त्यस्तै पीडित र श्रापित दुष्ट प्रवृत्तिका पितृहरू हुन्छन्, उनको दुष्टता या श्रापले पनि सन्तानलाई असर पर्न जान्छ। म तपाईँलाई एउटा जीवन्त इक्जाम्पल दिन्छु। म अलि त्यो नाम भन्न जरुरी छैन। कुनै एकजनाको अहिले त्यो पितृदोष यहाँनिर चलिरहेको छ, त्यो अलिकति फरक ढङ्गले चलेको छ त्यो पितृदोष। पाँचौँ के भन्छ पिँढी, एकजना जो मरेर गए, केही समय पितृलोकमा बास भयो, त्यसपछि फेरि यही मृत्युलोकमा झर्नु पर्यो। धेरै समय पितृलोकमा बस्न पाउँदैनन्, त्यहाँ पनि पितृलोकमा नै कर्मको आधारले बस्नुपर्ने हुन्छ। र सन्तानको जस्तो राम्रो कर्म छ फेरि त्यो आधारले उनी पितृलोकमा बस्ने मौका पाउँछन्। पितृलोकमा बस्न पाउनु पनि राम्रो कुरा हो, भाग्यको कुरा हो। हर कोही पितृले पितृलोकमा बस्न पाउँदैनन्, त उनको कर्म पनि सन्तानको कर्मको आधारले पनि पितृलोकमा बस्ने मौका हो। अन्यथा फेरि यही मृत्युलोकमा झर्नुपर्छ अनि फेरि दुःख पाउनुपर्छ। त ती पाँचौँ पिँढीको पितृ अलि धरतीमा आएर त्यहाँ आफ्नो सन्तानलाई अलि दुःख दिइरहेको अवस्था छ। त्यो उनको त्यतिखेरको त्यो जीवनको श्रापको कारणले गर्दा अहिले त्यो श्राप मेटाउनको लागि पनि त्यसरी पछ्याएर आफ्नो सन्तानलाई पछ्याएर आफ्नो मुक्तिको लागि गुरुधामसम्म आउने गर्छन्। त उनको कर्म कस्तो थियो भने, मैले अस्ति थोरै पनि बताएको थिएँ, जो कुनै समयमा सती प्रथा थियो नि नेपालमा, अरू ठाउँमा पनि थियो, पुरा भारतवर्षभरि थियो, यहाँ मात्र होइन, तर हामी यहाँको मात्र कुरा गरौँ। सती प्रथा थियो। त त्यो सती प्रथाको समयमा त्यतिखेरको समय कालमा आफूले आफूलाई विद्वान ज्ञानी मानिनेहरूले पनि के मान्दथे, के सोच्दथे भने, कसैको पतिको मृत्यु भयो भने उसको पत्नी सँगै मर्नुपर्छ, सँगै मऱ्यो भने मात्र उनीहरूले दुवैले मुक्ति पाउँछन् या दुवै सँगै बस्न पाउँछन् भन्ने कन्सेप्ट थियो, मान्यता थियो। अनि त्यो आधारमा मर्नेवाला जुनसुकै कारणले मरे पनि, जुनसुकै उमेरमा मरे पनि फेरि ती स्त्रीले मृत्युदण्ड पाउनु पर्थ्यो। यदि उनी भाग्ने प्रयास गरिन् भने उनलाई लखटी लखटी ढुङ्गा मुढाले हानेर, लाठी प्रहार गरेर कुनै पनि तरिकाले उनलाई मृत्युतुल्य अवस्थामा बेहोस बनाएर एकदमै दर्दनाक अवस्थामा उनलाई चितामा राखेर जलाइन्थ्यो पतिसँगै। यस्तो जघन्य अपराधलाई पनि समाजले त्यतिखेर धर्मको रूपमा हेर्थ्यो, राम्रोको रूपमा हेर्थ्यो। यति नराम्रो प्रथा पनि त्यतिखेर सम्मानित थियो, मान्यता पाएको थियो। त त्यो अवस्थामा त्यो पितृको कामै के थियो भने त्यहाँनिर अलि पूजापाठ पुरोहित के भन्छ नि गर्ने, अनि कोही भाग्यो स्वेच्छाले त्यहाँ चितामा बस्न मानिनन् या जल्न सुरु गरे पीडा त हुन्छ, भाग्न थाल्यो भने छोपी छोपी ढुङ्गा मुढा प्रहार गरी गरी ल्याएर समाएर राख्ने काम गर्थ्यो। एकदम अगुवा बनेर त्यो व्यक्तिले त्यसरी चितामा राखेर जलाउने काम गर्थ्यो। त्यही पितृ आज त्यो श्रापबाट मुक्त हुनको लागि 8-10 वर्षदेखि पहिलादेखि नै आफ्नो सन्तानको घरमा आएर उसले अलि भड्काइरहेको रहेछ, भड्काइरहेको छ, दुःख दिइरहेको छ। चाहे त मैले त्यसलाई चुट्कीमा गरिदिन सक्छु, तर त्यसरी गर्न मिल्दैन। त्यसले उसँग जोडेको सारा वंशजलाई फेरि नराम्रो इफेक्ट पर्न जान्छ त्यसको, किनकि उसले त नराम्रो कर्म गरेको छ। त्यतिखेर त्यो श्रापबाट मुक्त हुनको लागि प्रयास गरिरहेको छ। एक्चुअली श्रापबाट मुक्त हुन त होइन, आफ्नो सन्तानलाई उसले आएर त्यसरी दुःख दिइरहेको छ। अहिले सत्य त यो छ। त अब तपाईँले भन्नुहोस्, एउटा त त्यस्तो प्रकारको श्रापित दुष्ट प्रवृत्तिको पितृ भयो भने पनि जीवन दुःखदायी हुँदो रहेछ, हैन? अर्को जब सन्तानको कर्म नराम्रो हुन जान्छ, दुष्ट प्रवृत्तिको कर्म हुन्छ भने पनि उनको जो पितृहरू छन् त्यत्तिकै पीडा हुन्छ। त्यही भएर हामीले आफ्नो सन्तानलाई पनि उचित शिक्षा र संस्कार दिन आवश्यक छ कि छैन? आफू पनि शिक्षा र संस्कारलाई अनुसरण गर्न अत्यन्तै अनिवार्य छ, अत्यन्तै आवश्यकता छ। त पितृ दोषबाट मुक्त हुनको लागि पनि हामीले सत्कर्म गर्नु पर्यो, उचित शिक्षा र संस्कारलाई अनुसरण गर्नु पर्यो। त पितृयज्ञ भनेकै हामीले हाम्रो कर्मले पितृहरूको उद्धार होस्, उनीहरूको माध्यमबाट हामीले संसारमा आउन पायौँ, उनीहरूलाई पनि स्मरण गर्दै उनको नाममा पनि हामीले केही राम्रो कर्म गर्नु पर्यो। जब हामी यो भावमा, सङ्कल्पमा, कर्ममा स्थिर रहन्छौँ, यसलाई हामीले के भन्यौँ? पितृयज्ञ भन्यौँ। अर्को देवयज्ञ या ऋषियज्ञ। ऋषियज्ञ हामीले समस्त यस भवसागरबाट मुक्त हुने ज्ञान प्राप्त गर्यौँ। संस्कारमध्ये 16 संस्कारमध्ये आजको एउटा यज्ञोपवीत संस्कार, यो पनि कसले बनाइदिएको? उनले आफ्नो जीवन लगाएका छन् यसलाई जान्नको लागि, यसलाई पाउनको लागि। उनको मेहनत छ। जो जसले पनि गरे, कसैले बनाएर दिए, कसैले यसलाई जीवन्त गराउने प्रयास गरे, मद्दत गरे, उनको नाममा पनि हामीले राम्रो कर्म गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो, स्मरण गर्नु पर्यो, बिर्सिन भएन। त्यही भएर ऋषि तर्पणी, तर्पण दिने, उनको नाममा तर्पण गर्ने भनेर भनिन्छ, यस कारणले गर्दा हो। अर्को अन्तिम आउँछ भूत यज्ञ। भूत भनेको पञ्चमहाभूत, पृथ्वी, जल, अग्नि, वायु, आकाश। यसको माध्यमबाट, यसलाई माध्यम बनाएर देवी देवताहरूले पनि निरन्तर कर्म गरिरहेका छन्। यसकै माध्यमबाट हामीले हाम्रो जीवन चलाइरहेका छौँ। यसैको माध्यमबाट अर्थात् पृथ्वी, जल, अग्नि, वायु, आकाशको माध्यमबाट हाम्रो जीवन जीवन्त छ, हर पल जीवन्त छ। यसलाई हामीले नास्तिक रूपले हेऱ्यौँ भने केवल ऊर्जाको फर्मेसन हुन्छ, आस्तिक रूपले हेऱ्यौँ भने रूप स्वरूप पनि छ। पृथ्वी, जल, अग्नि, वायु, आकाशको रूप स्वरूप पनि छ। पहिला पहिला स्वज्ञान शिक्षामा हामीले बताउने गर्थ्यौँ होइन, यसको जब लोगोको विषयमा तपाईँहरूलाई ज्ञान दिने बेलामा पुराको पुरा बताइन्थ्यो। यसरी जब मान्छेले अर्को एउटा यज्ञ बचेको छ, अतिथि यज्ञ। अतिथि यज्ञको अर्थ हाम्रो शास्त्रले पनि भन्ने गरेको छ, अतिथि शेष भोजनम।
हामीले अतिथिलाई खुवाएर बचेको खाना मात्र हामीले खानुपर्छ भनेर हामीलाई शास्त्रले सिकाएको छ। तर आजकल हामी के गर्छौँ, ले कोही आउँदैछन् घरमा भनेपछि पहिल्यै साफसुफ पारेर चटचुट पारेर सफा टक्क भएर, हो कि होइन? पाहुनाहरू आउँदैछन् भने खाना खानुभयो हजुर, हामी त 2 घन्टा भइसक्यो खाएको, होइन? आजकलको रसम नगराउनु होला, तर सबैको होला भन्न चाहिँ सकिँदैन, बुझ्नुभयो? नगराउनु होला धेरै राम्रो नगराएकोमा, तर सबैको होला चाहिँ भन्न सकिँदैन। कलियुग हो। अझै विशेष गरी तपाईँहरूले, किनभने स्त्रीलाई गृहलक्ष्मीको रूपमा हेरिन्छ, गृहलक्ष्मी नै हुन्। यदि जान्यो भने, यदि मान्यो भने, यदि बन्यो भने गृहलक्ष्मी नै हो, शाश्वत लक्ष्मी हो। गृहलक्ष्मीको प्रतिमूर्ति बन्ने प्रयास गर्ने हो। त कुनै पनि गृहलक्ष्मीले आफ्नो घरमा आउने अतिथिलाई, आफ्नो पाहुनालाई अरू केही नभए पानी मात्र दिन्छन् भने पनि त्यो पानीमा अरू केही नभए थोरै एउटा सानो मिश्रीको टुक्रा या गुडको टुक्रा मात्र राखेर दिन्छन् भने उनी साक्षात देवी हुन्। उनले जसले यो सूत्रलाई निरन्तर धारण गर्छन् उनी साक्षात देवी हुन् भन्न शास्त्रमा भनेको छ। त्यो भएर त्यो साक्षात देवीको जो गुण हुन्छ त्यसलाई धारण गर्नुपर्छ। त्यो बग्यो भने मात्र देवत्व हो या देवी हो। त यो जो पाँचवटा कर्महरू छन्, त्यो भएर यो व्रत हो, पाँचवटा महाव्रत हो, पाँचवटा महायज्ञ हो यो, या पाँचवटा महाकर्म हो। यो सबै केसँग कनेक्सन छ? तीनवटा ऋणसँग सम्बन्ध छ। यो तीनवटा ऋणलाई निरन्तर सम्झेर सत्कर्म गर्ने ठुलो एउटा हवन हो, ठुलो एउटा के भन्ने यसलाई व्रत हो। त्यो आजको दिन यो पाँचवटा महाव्रत महायज्ञलाई गर्नको लागि सङ्कल्प लिने, ज्ञान लिने पनि हो आजको दिन। आजको दिन विशेष गरी नजानेकाहरूलाई यो तीनवटा ऋणको विषयमा विशेष जानकारी दिनु, ज्ञान दिनु, स्मरण गराउनु पनि हो। आजको दिन पाँचवटा महाव्रतको माध्यमबाट कर्म र मायाबाट उत्पत्ति भएको मललाई मन्थन गर्दै शुद्ध चैतन्य विशुद्ध अवस्थामा, मोक्षको अवस्थामा बस्न सक्नु, बोध गर्न सक्नु पनि हो। त्यही भएर आजको दिनमा बिहान स्नान गरेर कुनै पुरोहितले या गुरुहरूले, गुरुले शिष्यलाई या स्त्रीले पुरुषलाई या दिदीबहिनीले दाजुभाइलाई, चाहे त्यो डोरोको रूपमा होस्, चाहे त्यो आजकलको मोडर्न भाषा के भन्छ त्यो राखीको नाममा होस् या यज्ञोपवीतको रूपमा होस्, आजको दिनमा धारण गरिन्छ। कर्म, माया, मल, मन्थन र मोक्षको विशेष ज्ञान आजको दिनमा तपाईँहरूले पाउनुपर्छ। अब यो त हो तपाईँले शास्त्रको रूपमा अहिलेसम्म ऋषिमुनिहरूले चलाएको जो रीत, एउटा परम्परा, जो पवित्र संस्कारको रूपमा मैले तपाईँलाई अलि बताएँ। शास्त्रको अनुसार, विधिको अनुसार त्यसमा तीनवटा सूत्र हुनुपर्छ। त्यो तीनवटा सूत्रमा 9 3 तीनवटा के भन्छ त्यो धागो हुनुपर्छ। तीनवटाको तीन तीन कतिवटा हुन्छ? 9वटा हुन्छ। अनि त्यसको गाँठो हुनुपर्छ। कतिवटा हुनुपर्छ? पाँचवटा गाँठो हुनुपर्छ। पाँचवटा गाँठोको अर्थ यही पञ्च महायज्ञ हाम्रो पाँचवटा मैले पटक पटक भन्ने गर्छु, मनुष्यले पाँचवटा शरीर प्राप्त गरेको हुन्छ तर अनभिज्ञ छ। त्यो पाँचवटा शरीर प्रकृतिबाट प्रदत्त हो, प्रकृतिले दिएको शरीर हो, जसबाट मान्छे अनभिज्ञ छ, थाहा छैन। पाँचवटा व्रतलाई सही तरिकाले गर्यो भने यो पाँचवटा शरीर पनि खुल्छन्, अनभिज्ञ छ। जो निरन्तर पाँचवटा ज्ञानेन्द्रियको माध्यमबाट त्यो पाँचवटा शरीरहरू पोषित हुन्छन्, यसको विधि विधानबाट पनि मान्छे अनभिज्ञ छ। त्यो सबैको अन्तिम सूत्र पाँचवटा यज्ञको रूपमा दिएको छ। यदि त्यो प्रकारले कर्म गर्न सक्यो भने ऊ मुक्त हुन सक्छ। जनेउको अर्थ नै उसलाई स्मरण गराउनको लागि हो। त्यही भएर अशौच या के अरे अपवित्र कर्म गर्नेलाई के गर्छ? कानमा टाङ्छ, यस कारणले गर्दा हो। र त्यसमा तीनवटा जो विशेष सूत्रहरू हुन्छ त्यो हाम्रो चाहे त तपाईँले त्यो जन्म जीवन मृत्युको सूचक मान्नुहोस्, चाहे त्यो ब्रह्मा विष्णु महेशको सूचक मान्नुहोस्, चाहे त्यो देव पितृ र ऋषिको ऋणको रूपमा मान्नुहोस्, चाहे तपाईँले त्रिदोषको रूपमा मान्नुहोस्, प्रकृतिले दिएको तीनवटा शरीर, चाहे तपाईँले त्रिगुणको रूपमा मान्नुहोस्, प्रकृतिले दिएको तीनवटा गुणको रूपमा मान्नुहोस्। त्यसलाई तपाईँले निरन्तर बिर्सिन भएन, स्मरण गरिरहनु पर्यो। जो नौवटा स्ट्रिङहरू छ त्यसको अर्थ हाम्रो नौवटा जो इन्द्रियका द्वारहरू हुन्छन् त्यसको माध्यमबाट मान्छेले या मान्छेको भित्र अनेकौँ दोषहरू जहरहरू भित्र प्रवेश गरिरहेका हुन्छन्। निरन्तर त्यसलाई शुद्ध गर्नुपर्छ। शुद्ध गराउनको लागि स्मरण गरिरहनुपर्छ। आफूलाई जसरी त्यो पवित्रताकै लागि त्यो सूत्रको बन्धन दियो र निरन्तर पवित्र रहनको लागि, निरन्तर स्मरण गराउनको लागि यसरी तीनवटा धागामा नौवटा मसिना मसिना धागा बनाइदिएर पाँचवटा गाँठो लगाइदिएर धारण गराइदिएको हो। अब हामीले के बिर्सिन भएन? जीवनको लक्ष्य बिर्सन भएन। के बिर्सन भएन? हामीले तीनवटा ऋण बिर्सन भएन, पाँचवटा यज्ञ बिर्सिन भएन, नौ द्वारलाई शुद्ध गर्न बिर्सिन भएन। अर्थात् आफू हमेसा शुद्ध चैतन्य बन्नु पर्यो, सत्यलाई बिर्सिनु भएन। हो, यसको लागि यसरी सूत्रको रूपमा धारण गराएको हो। अब अहिले त मान्छेलाई त्यो पनि बोझ लागेको छ, हो कि होइन? किन यथार्थ रूपमा साँच्चै भन्दा ल भन्नुहोस्, तपाईँहरूले जो धारण गर्नुभएको छ या जतिले आज दुनियाँले धारण गरेका छन्, साँच्चै भन्दा यी कुराहरू शब्दमा सुने पनि अनुसरण गरेका होला नि त मान्छेले। त्यही भएर सही रूपमा हामीले त्यो सम्बन्धित इन्फर्मेसनलाई पनि, ज्ञानलाई पनि पाउन जरुरी छ। र यदि हामीले त्यो अनुसारले हामीले अनुसरण गऱ्यौँ भने पक्कै पनि हामीले पाउँछौँ। त्यस कारणले गर्दा यो त शास्त्र सम्मत हो, मान्छेलाई संस्कारित गराउनलाई, सुसंस्कृत गराउनको लागि, उसलाई हमेसा पवित्र चैतन्य बनाइराख्नको लागि यी ईश्वरीय बन्धनहरू बनाइएको हो। तर सत्य मार्गको आधारमा, सत्यको ज्ञानको आधारमा के हो त्यो बुझ्न जरुरी छ तपाईँहरूले। एकपटक त जो परम तत्त्व यस धरतीमा अर्थात् यस ब्रह्मको विस्तार गर्नको लागि, सृष्टिको विस्तार गर्नलाई अवतरण भयो। जब तपाईँले गुरु पूर्णिमामा के हुन्छ भनेर मैले तपाईँहरूलाई पुरा बताएको छु। अब याद छ भने यो कुरा बुझ्न सजिलो हुन्छ। जसले गुरु पूर्णिमामा तपाईँले फेरि उपस्थित पनि थिएन भने तपाईँहरूलाई यो कुरा बुझ्न अलिक कठिन हुन्छ। तर गुरु पूर्णिमा मैले बताएको छु गुरु पूर्णिमा वास्तवमा के हो भनेर, जो शास्त्रमा छैन, कतै लेखेको छैन, तर तपाईँले त्यो ज्ञान पाउनु भएको छ, हो कि होइन? त त्यो गुरु पूर्णिमामा जुन परम तत्त्व अवतरण गर्ने क्रममा रूपान्तरण हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। परम तत्त्व चेतनामा परिवर्तन हुन्छ। चेतनाले विभिन्न रूप लिँदै हाम्रो शरीरमा जब तपाईँले विशेष गरी जब तपाईँले गुरु कृपा भनेकै त्यही हो, गुरु कृपा उसमा गुरु पूर्णिमामा पाउने भनेकै त्यही हो। यथार्थमा हामी केवल बाहिर कथात्मक रूपमा मात्र अल्झेका हुन्छौँ, यथार्थमा हामीलाई त्यो बोधै छैन। अनि हाम्रो मन मस्तिष्कले जे बुझेको छ या जे चाहन्छ त्यसको पछि भागेका हुन्छौँ, यथार्थसँग हामी जोडिएकै हुँदैनौँ। त गुरु पूर्णिमाको दिनमा तपाईँले जे चिज पाउनु भएको छ, अब अरूको कुरा मैले गर्दैन, किनभने त्यहाँ कति सत्य छ कति असत्य छ त्यो त्यहाँको परिस्थितिको अनुसारले, त्यो कोही कसैले कसैलाई गुरु मानेको छ भने त्यो गुरुको अस्तित्वको अवस्थाको आधारले त्यो हुने कुरा हो। त्यो मैले बाहिरको कुरा गर्दैन, मैले मात्र यहाँको कुरा गर्दैछु अहिले। त गुरु पूर्णिमाको दिनमा जुन दिव्यता तपाईँको भित्र बीजारोपण गरिएको हुन्छ, त्यो तत्त्व चेतनामा परिवर्तन हुँदै त्यो अन्डाकार सेपमा, त्यो ऊर्जा अन्डाकार सेप लिन सुरु गर्छ। चेतनाभित्र हुन्छ, बाहिरबाट त्यसले अन्डाकार सेपमा त्यसलाई प्रोटेक्ट गर्न सुरु गर्छ। त्यो दिन आजको दिनसम्म आएर त्यो प्रोसेस कम्प्लिट हुन्छ। अन्डाको अन्डाकार सेपमा त्यो भित्र त्यो चेतनालाई कवच बनाएर अन्डाकार ऊर्जाको फर्म क्रिएट हुन्छ, अर्थात् सुरक्षा कवच निर्माण हुन्छ। त्यो चेतना परम तत्त्वबाट जुन चेतना रूपान्तरण हुँदै प्रकट भयो, त्यसको प्रोटेक्सन लेयर आजको दिनमा बन्छ। हो, त्यसलाई बचाउनको लागि, त्यसलाई सुरक्षा गर्नको लागि जो अन्डाकार रूपमा जो एउटा एनर्जीको फर्मेसन भयो त्यसलाई शक्ति भनिन्छ। त्यो शक्ति स्त्रीको कारक हो। त्यो शक्ति स्त्रीको प्रतिनिधित्व गर्छ, प्रकृतिको प्रतिनिधित्व गर्छ। त्यो भएर प्रकृतिले त्यो चेतनालाई आफ्नो ऊर्जाले त्यसलाई प्रोटेक्ट गरिराखेको हुन्छ। त्यही भएर यथार्थमा भन्ने हो भने पुरुष भनेको चेतना हो, स्त्री भनेको शक्ति हो। पुरुषलाई स्त्रीले सुरक्षित गरिराखेको हुन्छ। यो सत्य मार्गको ज्ञान हो। यो अति दुर्लभ, अति सिक्रेट ज्ञान हो। यो ज्ञान तपाईँले बाहिर भन्ने होइन। जबसम्म पात्रता आउँदैन कुनै पनि ज्ञान दिइँदैन। शिष्यता आएपछि, पात्रता आएपछि मात्र ज्ञान दिने कुरा हुन्छ। अनन्त सिक्रेटहरू कति छन् कति, त्यसलाई प्राप्त गर्नको लागि तपाईँको पात्रता बन्दै जानुपर्छ, तपाईँको दिव्यता बन्दै जानुपर्छ, तपाईँको त्यही प्रकारले शिष्यता, समर्पणता, भाव भक्ति समर्पण पूर्ण रूपले पात्रता बनेको हुनुपर्छ, अनि बल्ल दिनुपर्ने हुन्छ। त्यही भएर तपाईँको चेतनाले गुरुलाई चिन्न सक्नुहुन्न। तपाईँ समर्पित हुनुमा नै तपाईँको फाइदा हुन्छ, किनकि त्यतिखेर तपाईँ गुरुको चेतनामा बस्न सक्नुहुन्छ। त जो रूपान्तरण हुँदै एउटा चेतन रूपमा बसेर त्यसलाई जो सुरक्षा कवच बनाइदिएको हुन्छ, त्यो प्रकृति हो, त्यो शक्ति हो, त्यो स्त्री हो। यही प्रोसेस गर्भाधानको हुन्छ। आज त मेडिकल साइन्स त अलमोस्ट सबैलाई थाहा छ, हो कि होइन? यही प्रोसेस गर्भाधानमा हुन्छ। त्यही भएर या त गुरुले शिष्यलाई आजको रक्षाबन्धन भन्न भनेको यस कारणले गर्दा हो। रक्षा बन्धन, बन्धन भनेको कवच, घेरो, के को लागि? रक्षाको लागि। कसको? चेतनाको। बल्ल रक्षाबन्धन हुन्छ।
यस कारणले गर्दा आजको दिन, आजको पर्वलाई मनाइन्छ। के कहीँ छ शास्त्रमा? छ कतै लेखेको छ? लेख्नु पनि हुँदैन। यो त जब जब पवित्रता आउँछ, शुद्धता आउँछ, समर्पणता आउँछ, जब पूर्ण रूपले शिष्यता आउँछ अनि मात्र दिने कुरा हो यो। मैले अलि एडभान्स दिएको छु तपाईँहरूलाई, अझै एडभान्स दिएको छु, किनकि तपाईँले आफूले आफूलाई इमान्दारीको साथमा साक्षी राखेर तपाईँले आफूले आफूलाई मनमा नै भन्नुहोस्, उच्चारण गर्न जरुरी छैन के तपाईँमा शिष्यता आएको छ। आफूले आफूलाई प्रश्न गर्नुहोस् तपाईँहरूले। त्यही भएर मैले एडभान्स दिएको छु तपाईँलाई, नआइकन दिएको छु इनफ्याक्ट। यसैको लागि मैले तपाईँलाई अघि विभिन्न प्रकारको जो विधिहरूको साथमा र नागपञ्चमीमा गराएको थिएँ, आज मैले जो विधि विशेष गराएँ यस कारणले गर्दा गराएँ। अब भन्नुहोस्, यो रक्षाबन्धन आफैमा कति महत्त्वपूर्ण रहेछ? मनाउनु पर्ने किन रहेछ, कसरी रहेछ, ल भन्नुहोस्। जे जस्तो संस्कार दिए हाम्रा ऋषिमुनिहरूले, जुन ज्ञान दिए, त्यो आफैमा कति महान रहेछ। त्यही भएर त्यो महानताप्रति तपाईँले आदर गर्न सिक्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ, आभार व्यक्त गर्न सिक्नुपर्छ। यदि त्यो गर्न जानेनौ भने पनि ऋण लाग्छ, त्यसको भाव दोष लाग्छ। उसले भने पनि नभने पनि त्यो दोष आफैमा आउँछ, किनकि उसले गर्नुपर्ने कर्तव्य गरेन। त फेरि यी सबै कुराहरूलाई उसलाई निरन्तर स्मरण गराउनको लागि नै जनेउको रूपमा लगाइदियो या डोरोको रूपमा लगाइदियो, ताकि उसले स्मरण गरिरहोस्। भन्नुहोस्, जनेउ पूर्णिमा या रक्षाबन्धन कति महत्त्वपूर्ण रहेछ। तपाईँ यो ज्ञानको आधारले साधना गर्ने हो, यो जो सत्यको आधारले ज्ञान ग्रहण गर्ने हो, सत्यको आधारले तपाईँले कर्म गर्ने हो, किनकि त्यही चेतना कुण्डलिनी बनेर बसेको हुन्छ, कुण्डलिनी बनेको हुन्छ। अनि जब तपाईँले कुनै कुकर्म गर्न सुरु गर्छ, जब तपाईँले अनेकौं भाव दोषहरू जम्मा गर्न सुरु गर्छ, मान्छेहरूकोमा यसको भित्र उत्पत्ति हुने दोषहरू कसरी उत्पत्ति हुन्छ? निरन्तर जो उसले गर्ने thoughts, feelings, emotions, foods, energies, entities र मेमोरिज, यिनीहरूको माध्यमबाट जब जब दोष उत्पन्न हुन्छ, दोषपूर्ण ऊर्जाभित्र ग्रहण गर्न सुरु गर्छ, त्यो कुनै पनि तरिकाले किन नहोस्, त्यो दोष भित्र सञ्चित हुन सुरु गर्छ। जब त्यो कुण्डलिनीमा पुग्न सुरु गर्छ, त्यो जहर बनेर उसको जीवनमा आउन सुरु गर्छ। यसैलाई कर्मदोष भनेको छ। आजको भोलि हुँदैन, तर हुन्छ। त्यही भएर निरन्तर यसलाई शुद्ध पवित्र चैतन्य राखिरहनुपर्छ। त्यो अनुसारले इमान्दारिताको साथमा कर्म गर्नुपर्छ। कर्मप्रति कर्मनिष्ठ हुनुपर्छ। यही कुरा, कर्मनिष्ठ, पितृऋण, धर्मनिष्ठ, धर्मनिष्ठ, देवऋण, ब्रह्मनिष्ठ, ऋषि ऋण। यदि तपाईँ कर्मनिष्ठ, धर्मनिष्ठ र ब्रह्मनिष्ठ हुन सक्यो भने, हरपल स्मरण गरिरह्यो भने यी सबै ऋणहरू स्वत मेटिँदै पनि जान्छन्, तपाईँ मुक्त पनि हुँदै जान्छ। यसैको लागि आजको पर्व हो, आजको रक्षाबन्धनको दिन हो, अति महत्त्वपूर्ण दिन हो। यदि यही ज्ञान दिदी बहिनीहरूले बुझेर जानेर आफ्नो भाइलाई लगाइदिन्छन् भने बहिनी, दिदी बहिनी प्रकृतिको शक्तिको प्रतिमूर्ति हुन् भने दाजुभाइ के को प्रतिमूर्ति हुन्? चेतनाको, पुरुषको प्रतिमूर्ति। त्यो भएर आफैमा यति महत्त्वपूर्ण छ। त्यही भएर बिहानै स्नान गरेर पवित्र पीठहरूमा या जलाशयहरूमा स्नान गरेर फेरि जहाँ आफूले मानेको जानेको ठाउँमा गएर गुरु ब्राह्मणहरूसँग धारण गर्ने विधि छ। तर वास्तवमा भन्यो भने त्यो पनि अधुरो चाहिँ अधुरै छ, हो कि होइन भन्नुहोस् त? किनभने बाँधेर मात्र पठाइदिया त हो, हो कि होइन भन्नुहोस् त? बाँधेर मात्र पठाइदिया, विधिवत तरिकाले बुझाएर उनलाई ज्ञान दिएर अनि सूत्र दिएर अनि त्यसपछि उसलाई सचेत गराएर दिएको त होइन, हो कि होइन? अनि त्यही भएर फेरि उसले गएर यसो बाहिर मलमूत्र त्याग गर्ने बेला पनि बिर्सिन्छ कानमा राख्न पनि, हो कि होइन भन्नुहोस् त? त्यही कारणले गर्दा, त्यस कारणले गर्दा जो आज तपाईँले आजको जनै पूर्णिमा रक्षाबन्धनको विषयमा जो ज्ञान पाउनु भएको छ यो तपाईँको लागि हो, अरूको लागि होइन। किनभने तपाईँले मेहनत गरिरहनु भएको छ दिन प्रतिदिन गुरुधाममा आएर साधना गर्ने, सान्निध्य प्राप्त गर्ने, त्यो तपाईँको लागि हो। केही हदसम्म तपाईँको भित्र प्युरिफिकेसन आएको छ, अझै प्युरिफिकेसन गर्नु, ल्याउनु, कर्ममा पनि ल्याउनु, कर्मको भावमा पनि ल्याउनु। अनि जति पनि मैले भनेका कुराहरू छन् त्यो फलीभूत हुन्छन्। हेर्नु, गुरु वचन कहिले पनि निष्क्रिय हुँदैन, कहिले पनि निष्फल हुँदैन। अब उसले कसरी लिन्छ, कति बुझ्छ मात्र कुरा त्यो हो, तर उसको त्यो बुझ्नलाई चेतना कति छ उसको कुरा त्यो, कति ज्ञान प्राप्त गरेको छ कुरा त्यो, कति ट्रान्सफर्म छ प्रसङ्ग यहाँ। त्यो भएर बाहिरी दोषले भरिएको मन बुद्धि चित्त इन्द्रियको खेलमा त्यसको पासोमा तपाईँ नपर्नु, बरु त्यसका बन्धनहरूलाई, त्यसका पासोहरूलाई काट्ने प्रयास गर्नु, सङ्कल्पवान भएर यी ऋणहरूलाई नबिर्सिनु, आजको ज्ञानलाई तपाईँले नबिर्सिनु, अत्यन्तै महत्त्वपूर्ण छ। र यदि गुरुधामको विधिबाट तपाईँले जनेऊ धारण गर्ने हो भने तपाईँले रातो जनेऊ धारण गर्नुपर्छ, सेतो होइन। अब अचम्मै लाग्यो होला होइन, क्या छ, कहाँ रातो, किन धारण गर्ने? यदि तपाईँले धारण गर्नु छ गुरुधामको तरिकाले भने तपाईँले रातो जनेऊ धारण गर्ने हो। अरू डोरी त रातै छ हैन, अधिकांश तपाईँहरूले सेतै जनेऊ धारण गर्नुहुन्छ हैन, पहेँलो, सेतो या पहेँलो, सेतो पनि धारण गर्नुपर्छ। गुरुधामको तरिकाले रातो धारण गर्नुपर्छ। त आजैको लागि मैले तपाईँलाई धारण गर्नुहोस् मैले भन्दैन, जरुरी छैन, किनभने यसको विधि विधान छ। आजको दिनमा तपाईँले यो संस्कारलाई सही तरिकाले गर्नु भनेको फेरि सन्यास हो। त भोलिको दिनमा जब गुरुधाम सही तरिकाले बनेपछि जो म गुरुधाममै अब पुराको पुरा अब म गुरुधाममा डिपोजिट, पुरा गुरुधाममा डिपोजिट हुन्छु, या संसारमा बसे पनि म गुरुधाममै डिपोजिट हो भन्ने भाव समर्पणता आएपछि त्यो रातो जनेऊ लागू हुन्छ हैन।
अन्यथा आजको दिनमा तपाईँलाई जरुरी छैन, बुझ्नुभयो? आजको लागि मैले केवल ज्ञान मात्र दिएको, लगाउन चाहनेले लगाउन सक्नुहुन्छ, तर त्यसमा मेरो बन्धन छैन, त्यसमा मेरो तपाईँहरूलाई जबरजस्ती छैन। किनभने यहाँबाट सुरु हुन्छ एउटा नयाँ जीवनको सुरुवात, यहाँबाट सुरु हुन्छ तपाईँको समस्त कर्मदोष र यी जति पनि तीनवटा दोष हुन्छ त्यो दोषबाट मुक्त। त्यो सबै प्राप्त गर्नको लागि फेरि जुन विधिवत एउटा संस्कार सूत्र मैले दिन्छु त्योबाट जानुपर्छ र त्यही हुन्छ, त्यसैको लागि मैले दिएको हुन्छ, जो चिज हुनुपर्छ र हुन्छ। त्यसको लागि त अहिले त तयारी पनि कोही छैन, तयार भए पनि यहाँ केही पनि हुनेवाला छैन, हो कि होइन? त्यही भएर अहिले हात कतिजना हुनुहुन्छ तयार भन्ने त अलिक धेरैको हात उठ्छन् होइन, किनभने तयार छैन कहाँ बस्ने फेरि, होइन? तर जुन दिन त्यो परिवेश आउँछ हेरौँ, सबैले मेहनत गर्नुहोस्, म पनि मेहनत गरिरहेको छु, तपाईँहरूले पनि मेहनत गर्नुहोस् तपाईँको यो लक्ष्यलाई प्राप्त गर्नको लागि। म तपाईँको हर श्वासमा हर कदममा मैले साथ दिन्छु, तपाईँ पनि अगाडि बढ्ने प्रयास गर्नुहोस्। मेरो हरदम तपाईँलाई हर अवस्थामा मेरो साथ सहयोग सुरक्षा मेरो रहिरहन्छ तपाईँको माथि। तर त्यही अनुसार तपाईँले पनि कर्म गरेको हुनुपर्छ, त्यही अनुसार तपाईँले पनि धारण गरेको हुनुपर्छ गुरुलाई। त्यही भएर यसमा अभिनय नगर्नु, संसारमा कर्म गर्ने बेला अभिनय गर्नु, तर यो गुरुको सानिध्यमा बस्ने बेलामा, गुरुको ज्ञान ग्रहण गर्ने बेलामा अभिनय नगर्नु। नत्र भित्रको यी सबै कुराहरू, भित्रको प्रोसेस हो यो सबै कुराहरू, मैले त्यो सबै कुराहरू भित्रको सिस्टमको आधारमा भनिरहेको हुन्छु। फेरि तपाईँको भित्रको सिस्टम ड्यामेज हुन्छ, बन्न पाउँदैन, बन्न सक्दैन। मैले कुनै पनि कुरा तपाईँलाई जो सूत्र दिएको हुन्छु तपाईँको भित्रको सत्यको सुरुवातको लागि हुन्छ। कहिलेकाहीँ मैले तपाईँलाई कठोर वचन बोल्छु, मैले इभन गाली पनि गर्छु, त्यो तपाईँको बाहिरी इन्द्रियहरूलाई हो, तपाईँको बाहिरी मनलाई हो, तपाईँको बाहिरी बुद्धि र चेतनाको लागि हो। यदि तपाईँले त्यो गुरुको कुरालाई, वचनलाई तपाईँले धारण गर्यो भने त्यो तपाईँको इन्स्ट्यान्ट डोमिनेट हुन्छ, तपाईँको भित्रको चेतना एक्टिभेट हुन सुरु हुन्छ, बढ्न सुरु गर्छ। यसको लागि हो। अन्यथा सांसारिक रूपमा मैले यी कुराहरू तपाईँलाई कठोर कुराहरू, कठोर वचनहरू गरेर मैले के दुश्मनी कमाउनु छ र तपाईँसँग, हो कि होइन? अनि तपाईँको सांसारिक दृष्टिले हेर्ने त फेरि मसँग दुश्मनी गर्छ तपाईँले, किनकि शिष्यता बनेको हुँदैन, शिष्यता आएको हुँदैन, पात्रता गरेको हुँदैन, गुरुत्व गुरुलाई बुझेको हुँदैन, शिष्य बनेको हुँदैन। तर पनि मेरो जोखिमपूर्ण मेरो प्रयास के हो भने तपाईँको बाहिरी मानसिकतालाई, बाहिरी इन्द्रियलाई, बाहिरी चित्तवृत्तिलाई डोमिनेट गर्नु, तपाईँको भित्रको चेतनालाई, भित्रको दिव्यतालाई खोलिदिने प्रयास गर्नु। किनकि बाहिरकोले त बुझेको हुँदैन, भित्रकोले बाहिरकोले नबुझेर भित्रकोले पाएको हुँदैन। जबकि तपाईँ बन्नुपर्ने भित्रबाट हो, पाउनुपर्ने भित्रबाट हो। त्यस कारणले गर्दा हरेक कुराहरू अत्यन्तै अर्थपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ। र झनै आजको दिनमा तपाईँले जुन ज्ञान पाउनु भएको छ, जो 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 सूत्र र सत्यलाई तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँले त्यही प्रकारले आत्मसात गरिरहनु यसलाई।